सोइलको क्लासलाई चाहिँ कन्टिन्यू गरिरहेछौँ। अब मैले धेरै टपिकहरू त कभर गरिसकेँ। अब पहिला पढाएकोबाट चाहिँ मिसिङ टपिकहरूलाई चाहिँ मैले चाहिँ बाँकीको सेसनमा चाहिँ कभर गर्छु। योभन्दा अगाडि चाहिँ मैले केमिकल फर्टिलाइजर्सहरूको बारेमा चाहिँ पढाएको थिएँ है। अब यसैमा चाहिँ कन्टिन्यू गरेर चाहिँ आज चाहिँ हामी अर्ग्यानिक म्यान्योर्सहरू बाट चाहिँ सुरु गर्छौँ है। हामीले केमिकल फर्टिलाइजर त पढिसकेका छौँ। जस्तै अब अर्ग्यानिक म्यान्योर सजिलो टपिक, हामी सर र त्यही पनि जाउँ। जस्तै अर्ग्यानिक म्यान्योर भन्नाले चाहिँ के बुझिन्छ त? हामी चाहिँ कार्बन बेस्ड सब्सटेन्स भनेर चाहिँ डिफाइन गर्छौँ, जुन चाहिँ मेनली चाहिँ हाम्रो ओरिजिनको हिसाबमा चाहिँ एनिमल अथवा चाहिँ प्लान्टहरूबाट चाहिँ आउँछ। त्यही भएर अर्ग्यानिक म्यान्योरलाई चाहिँ हामीले चाहिँ कुनै पनि सब्सटेन्सेस जुन चाहिँ एनिमल अथवा चाहिँ प्लान्ट्सहरूबाट डिराइभ भएर चाहिँ तिनीहरूलाई चाहिँ डिकम्पोज गरेर चाहिँ बनाएको, आइदर पाउडर फर्ममा हुन सक्यो, ग्रानुलर फर्ममा हुन सक्यो, लिक्विड फर्ममा हुन सक्यो। त्यसरी चाहिँ प्रिपेयर गरेर कुनै खालको चाहिँ केमिकल इन्ग्रिडियन्ट्सहरू चाहिँ एड नगरिकन चाहिँ बिरुवाहरूको चाहिँ न्युट्रिएन्टलाई चाहिँ इन्हान्स गर्नलाई चाहिँ बनाएको चाहिँ सब्सट्यान्स भनेर चाहिँ हामीले चाहिँ डिफाइन गर्न सकिन्छ है। अर्ग्यानिक म्यान्योर हाल्नुको मेन पर्पज भनेको चाहिँ के भयो त? सोइल फर्टिलिटीलाई इन्हान्स गर्नु, सोइल स्ट्रक्चरलाई सुधार गर्नु, त्यसै गरी चाहिँ माइक्रोबियल एक्टिभिटिजहरू चाहिँ इन्हान्स गर्नु र यसरी चाहिँ प्लान्टलाई आवश्यक सबै खालको चाहिँ न्युट्रिएन्ट्सहरू चाहिँ अर्ग्यानिक म्याटरले चाहिँ म्यान्योर्सहरूले चाहिँ प्रोभाइड गर्ने हुँदा चाहिँ यसको चाहिँ मेन इम्पोर्टेन्स चाहिँ यो रहेको छ भने अब सोर्सेसको हिसाबमा चाहिँ हामीले अब युज गरिरहेको जस्तै काउडङहरू भयो, युरिनहरू, प्लान्ट रेसिड्युजका कुराहरू होइन, चिकनका ड्रपिङ्सहरू, कुनै कुनै किचनबाट आएका चाहिँ आइटम्सहरूलाई भन्न सक्यो। त्यसै गरी चाहिँ एग्रिकल्चर वाइल्ड प्लान्ट्सहरू होइन, यी कुराहरू सबै कुरा चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक म्यान्योरमा चाहिँ आउँछ। ब्रोडली चाहिँ हामीले चाहिँ अर्ग्यानिक म्यान्योरलाई चाहिँ अब दुई टाइप्सले चाहिँ क्लासिफाई गर्न सक्छौँ। एउटा भनेको चाहिँ बल्की, अर्को भनेको चाहिँ कन्सन्ट्रेट होइन। बल्की भनिसकेपछि जुनमा चाहिँ के हुन्छ, न्युट्रिएन्टको हिसाबमा कम हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ अलिक धेरै युज गर्नुपर्नेलाई हामी बल्की भन्छौँ भने कन्सन्ट्रेट भनिसकेपछि जुनमा चाहिँ न्युट्रिएन्ट कन्टेन्ट चाहिँ हाई छ र हामीले चाहिँ थोरै अमाउन्टमा युज गर्न सकिन्छ। जस्तै बल्कीमा चाहिँ हामीले जस्तै एफआइएमहरू भयो, कम्पोस्टहरू होइन, त्यसै गरी अब अर्बन काउ वेस्टहरू, त्यसै गरी अब ग्रिन म्यान्योर्सहरू, यिनीहरू सबै के भयो त बल्की हुन् भने कन्सन्ट्रेटमा जस्तै ओइल केक्सहरू, ब्लड मिलहरू, बोन मिलहरू, यी कुराहरू चाहिँ कन्सन्ट्रेटमा चाहिँ पर्छ। हामी फेरि पनि यी कुरामा चाहिँ जान्छौँ है। त्यही भएर चाहिँ जस्तै अब टाइप्समा अघि भने जस्तो बल्कीमा चाहिँ हामीले के भन्यौँ त, न्युट्रिएन्ट कन्टेन्टको हिसाबमा चाहिँ लो भने हामीले चाहिँ लार्ज क्वान्टिटीमा चाहिँ एप्लाई गर्नुपर्छ। जस्तै एफआइएम होइन, एफआइएम भन्ने बित्तिकै अब डङ, युरिन र लिटर भन्ने बुझिन्छ भने चाहिँ अब कम्पोस्ट भयो होइन, किचन वेस्टहरू हुन सक्यो, यी कुराहरू चाहिँ कम्पोस्ट वेस्ट। त्यसै गरी भर्मी कम्पोस्ट पर्छ, पोल्ट्री म्यान्योर्सहरू, सिप गोट म्यान्योर्सहरू, त्यसै गरी ग्रिन म्यान्योर्सहरूमा जस्तै धैँचा, सन हिम्पहरू, यिनीहरू चाहिँ पर्छ भने त्यसै गरी सिवेज स्लगहरू पनि यिनीहरू चाहिँ बल्कीमा चाहिँ पर्छ। त्यसै कन्सन्ट्रेट अघि पनि भने जस्तो न्युट्रिएन्टको हिसाबमा चाहिँ हायर हुन्छ भने हामीले चाहिँ थोरै अमाउन्टमा युज गर्ने, जस्तै ओइल केक्सहरू, निम केक हुन सक्यो, मस्टर्ड केकहरू हुन सक्यो, ब्लड मिल्सहरू, त्यसै गरी फिस मिल होइन, त्यसै गरी बोन मिल, अर्को चाहिँ हर्न हुफ मिल, यिनीहरू सबै भनेको चाहिँ कन्सन्ट्रेटमा चाहिँ पर्छ है। अब एकदम सजिलो टपिक छ जस्तै कम्पोस्ट। अब कम्पोस्टलाई हामी कसरी डिफाइन गर्छौँ त? कम्पोस्ट भनिसकेपछि प्लान्टबाट डिराइभ भएको चाहिँ मेटेरियल्सहरू भन्ने बुझिन्छ, जुनलाई चाहिँ हामीले के गर्न सक्यो, आइदर पिट अथवा चाहिँ हाफ पिट अथवा चाहिँ हामीले चाहिँ हिपमा चाहिँ हामीले चाहिँ तयार गर्छौँ होइन। अब यो भनेको चाहिँ पिटमा बनाउने हो कि हाफ पिटमा बनाउने अथवा हिप बनाउनेमा बनाउने भनेको चाहिँ त्यो भनेको चाहिँ अब हाम्रो सिजनहरूमा नि भर पर्छ। जस्तै रेनी सिजनहरूमा चाहिँ हामीले चाहिँ पिट भन्दा पनि अब के गर्छौँ त, हिप युज गर्छौँ होइन। आइदर यी तरिकाले चाहिँ उत्पादन गर्नेलाई चाहिँ हामी चाहिँ के भन्छौँ त, कम्पोस्ट। त्यही भएर सरलमा हामीले के भन्न सक्यौँ, प्लान्टबाट डिराइभ भएको मेटेरियलबाट बनाएको चाहिँ सब्सट्यान्सलाई चाहिँ हामी चाहिँ कम्पोस्ट भन्छौँ है। जस्तै अब स्ट्रहरू हुन सक्यो, क्रप रेसिड्युज, लिफ विडहरू होइन, त्यसै गरी अब एनिमल बेडिङका कुराहरू, यी कुराहरू चाहिँ आउँछ।
कम्पोस्टिङ मैले पहिला पनि पढाइसकेँ हैन, सिएन रेसियोको बारेमा। कम्पोस्टिङमा चाहिँ सबैभन्दा मेजर इफेक्ट गर्ने भनेको चाहिँ सिएन रेसियोले चाहिँ इफेक्ट गरिरहेको हुन्छ, किनभने सिएन रेसियोले चाहिँ डिकम्पोजिसन प्रोसेसमा चाहिँ इफेक्ट गर्छ है। त्यही भएर चाहिँ आइडल सिएन रेसियो चाहिँ हामीले चाहिँ कम्पोस्ट बनाउनको लागि 20 देखि 30:1 चाहिँ हामी चाहिँ भन्छौँ है। धेरै हाई सिएन रेसियो भएको पनि राम्रो होइन, धेरै लो पनि राम्रो हुँदैन। जस्तै एकदमै धेरै हाई सिएन रेसियो भयो भने के हुन्छ त, कार्बन बढी भयो भने डिकम्पोजिसनको हिसाबमा चाहिँ स्लो हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त, कम्पोस्ट बन्नलाई चाहिँ धेरै टाइम चाहिँ लाग्छ है। अझै चाहिँ धेरै सिएन रेसियो भयो भने के हुन्छ भनेको थिएँ, जस्तै कार्बन डिकम्पोज हुनको लागि चाहिँ नाइट्रोजन चाहिँ युज हुन्छ है। त्यही भएर चाहिँ धेरै सिएन रेसियो भएको चाहिँ हामीले चाहिँ बिरुवालाई हाल्यौँ भने चाहिँ नाइट्रोजनको डिफिसियन्सीको सिम्टम्सहरू पनि देख्न चाहिँ सक्छ है। त्यही भएर 30 भन्दा बढी भयो भने के हुन्छ त, त्यहाँ चाहिँ डिकम्पोजिसन भन्दा पनि केमा जान्छ त, इमोबिलाइजेसनतिर चाहिँ जान्छ। त्यसै गरी धेरै लो भयो भने चाहिँ के हुन्छ, एकदमै छिटो डिकम्पोजिसन हुन्छ, छिटो मिनरलाइजेसन हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त, एक्सेसिभ हिट हुने। त्यसै गरी चाहिँ एनारोबिक कन्डिसनहरू चाहिँ क्रिएट भएर चाहिँ कम्पोस्टमा चाहिँ फल्स स्मेल चाहिँ आउन सक्छ है। जस्तै एकदमै लो सिएन रेसियो भयो भने चाहिँ के हुन्छ त, नाइट्रोजन बढी भएर चाहिँ माइक्रोबियल एक्टिभिटिजहरू, माइक्रोबियल ग्रोथ चाहिँ एकदम अनकन्ट्रोल तरिकाको चाहिँ हुन्छ, जसले गर्दा चाहिँ के गर्छ त, कार्बनलाई पनि छिटो चाहिँ कन्ज्युम गर्छ, त्यहाँ भएको चाहिँ अक्सिजनलाई पनि के गर्छ त, छिटो कन्ज्युम गर्छ, जसले गर्दा चाहिँ के हुन्छ त, अक्सिजनको डिप्लिसन भएर चाहिँ अब के हुन्छ त, त्यहाँ चाहिँ एनारोबिक कन्डिसन चाहिँ बन्ने हुँदा चाहिँ त्यति राम्रो चाहिँ कम्पोस्ट चाहिँ बन्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ कम्पोस्ट बनाउने बेलामा चाहिँ सिएन रेसियो हामीले चाहिँ 3:1 हैन, जस्तै हामीले चाहिँ कार्बन भएको चाहिँ हामीले 3 पार्ट राख्छौँ भने 1 पार्ट चाहिँ हामीले चाहिँ ग्रिन नाइट्रोजन भएको चाहिँ हामीले चाहिँ युज गर्नु चाहिँ पर्छ है। जस्तै अब कम्पोस्टिङको चाहिँ अब कम्पोस्ट कस्तो खालको चाहिँ कम्पोस्ट राम्रो हुन्छ त भन्ने चाहिँ मैले चाहिँ खासमा यो चाहिँ हाम्रो चाहिँ प्राङ्गारिक तथा जीवाणु मल निर्देशिकाको आधारमा चाहिँ लेखेको छु। जस्तै पिएच चाहिँ यसमा कति हुनुपर्छ भनेको छ, 6 to 8 भनेको छ। त्यसै गरी कार्बन कन्टेन्ट चाहिँ मोर देन 20 भनेर डिफाइन गरेको छ। अब जस्तै अब यो अब इन्डियन एफसिओहरू हेऱ्यो भने चाहिँ अलिक फरक किसिमको नै देखिन्छ, तर अब हामीले हेर्ने भनेको चाहिँ प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका भएको कारणले गर्दा त्यसमा डिफाइन गरे अनुसार चाहिँ कार्बन चाहिँ कति हुनु पर्यो त, मोर देन 20 भनेको छ भने नाइट्रोजन 1%, फस्फोरस 0.5, त्यसै गरी पोटासियम चाहिँ 1% हुनुपर्छ भनेको छ। त्यस्तै अब स्टेबल हुनु पर्यो। अर्को भनेको चाहिँ मोइस्चर चाहिँ कति हुनु पर्यो, ग्रानुलर छ भने चाहिँ म्याक्सिमम 20% भने चाहिँ धुलो खालको छ भने चाहिँ हामीले चाहिँ 25% चाहिँ म्याक्सिमम चाहिँ मोइस्चर हुने हैन। त्यसै गरी डार्क ब्राउन ब्ल्याक कलरको हुनु पर्यो। त्यसै गरी सिएसी चाहिँ लगभग अब 75 to 100 milliequivalent per 100 gram भनेर चाहिँ भनिन्छ। अब खास सिइसीको कुरा मैले पहिला पनि गरिसकेँ। धेरै सिइसी हाई, सिइसी भन्नाले के बुझिन्छ त, त्यसको चाहिँ साल्ट कन्टेन्ट चाहिँ बुझिन्छ। जस्तै क्याल्सियम कति छ हैन, त्यसै गरी चाहिँ कतिको चाहिँ क्याटाइन्सहरू, पोजिटिभली चार्ज क्याटाइन्सहरू चाहिँ कतिको छ भन्ने कुरा चाहिँ सिइसीले जनाउँछ। त्यसै गरी अब अर्डरको कुरा आयो, अर्थी खालको स्मेल हुनु पर्यो भने चाहिँ जस्तै कन्टामिनेन्ट जस्तै पिबी, सी, क्याडमियम हैन, lead, cadmium, chromium, mercury, arsenic, यिनीहरूलाई चाहिँ के भनिन्छ, हेभी मेटल्सहरू भनिन्छ। हेभी मेटल्सहरू पनि अब तिनीहरूको चाहिँ लिमिटभन्दा चाहिँ एक्सिड चाहिँ हुनु चाहिँ भएन। विशेष गरी चाहिँ अब हेभी मेटल्स चाहिँ जस्तै सिवेजहरूबाट बनाएको छ, कम्पोस्टहरू बनाएको छ भने चाहिँ मेनली चाहिँ हेभी मेटल पनि म्याटर गर्छ भने जस्तै हाम्रो किचन वेस्टहरू यिनीहरूबाट बनाएको छ भने चाहिँ खासै हामीलाई चाहिँ हेभी मेटल्सहरू चाहिँ आवश्यक चाहिँ पर्दैन। यो अझै यो कुरा चाहिँ हाम्रो प्राङ्गारिक तथा जीवाणु मलको अनुसूची 1 मा चाहिँ रहेको छ, यो कुरा चाहिँ भयो। अब जस्तै अब मेथडमा जाउँ कम्पोस्टिङका, जस्तै मेनली अघि पनि भने पिट मेथडबाट बनाउन सकियो, सेमी पिटबाट बनाउन सकियो अथवा चाहिँ हिप मेथडबाट चाहिँ बनाउन सकियो। पिट भनिसकेपछि के बुझिन्छ त, ट्रेन्च अथवा चाहिँ खाडल भन्ने बुझिन्छ हैन। खाल्टो खनेर कम्पोस्टिङ गर्नुलाई चाहिँ हामी पिट मेथड भन्छौँ। अब यो कुन समयमा गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ। जस्तै यदि चाहिँ अब ड्राई विन्टर, ड्राई खालको चाहिँ सिजन छ अथवा चाहिँ विन्टर सिजन छ, जति बेला चाहिँ के हुन्छ त, वाटर टेबल चाहिँ लो हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ पिट चाहिँ बनाउन सकिन्छ। र त्यसै गरी जब चाहिँ कम्पोस्टिङ मेटेरियलहरूको चाहिँ लो मोइस्चर कन्टेन्ट छ भने चाहिँ हामीले चाहिँ यो मेथड चाहिँ अपनाउँछौँ है। त्यसको लागि हामीले चाहिँ 1 मिटर डेप्थ, 1 मिटर वाइडको र लेन्थ चाहिँ आवश्यकता अनुसारको चाहिँ हामीले चाहिँ पिट बनाउन सकिन्छ भने अब डिकम्पोजिसनलाई एक्सिलरेट गर्नको लागि हामीले जस्तो इएमहरू प्रयोग गर्न सकियो अथवा चाहिँ हामीले चाहिँ थोरै मात्रामा काउडङहरू, युरिनहरू पनि हामीले चाहिँ युज गर्न चाहिँ सकिन्छ। अब कम्पोस्टिङ गर्नको लागि अब के के को बनाउने हो, हामीसँग अब लोकल्ली अभाइलेबल मेटेरियल्सहरूलाई चाहिँ हामीले चाहिँ सानो सानो पिसेसहरूमा काटेर हामीले चाहिँ यसलाई चाहिँ अब जस्तो फिगरमा देखाएको जस्तो एउटा लेयर हाल्ने, त्यसपछि अघि भने जस्तो जोरनको रूपमा अथवा माइक्रोबियल एजेन्टको रूपमा हामीले इएम अथवा चाहिँ हामीले चाहिँ डङ युरिनहरू प्रयोग गर्न सक्यो। त्यसपछि फेरि वान ह्यान्ड, हाम्रो वान ह्यान्ड डिफ्रेन्स भनिसकेपछि एउटा एल्बोदेखि लिएर हाम्रो के भन्छ जस हातसम्मको डिस्टेन्स चाहिँ कति छ त्यसलाई चाहिँ आधार मानेर चाहिँ हामीले एक लेयर हालेर त्यसपछि त्यसको माथि के गर्ने त फेरि चाहिँ जोरन प्रयोग गर्ने। यसरी चाहिँ हामीले चाहिँ पाइल बनाइसकेपछि जब चाहिँ अब पिट चाहिँ फुल भइसकेपछि हामीले चाहिँ त्यसलाई माटोले चाहिँ लिप्ने अथवा चाहिँ ब्ल्याक प्लास्टिकले चाहिँ हामीले चाहिँ कभर गर्नुपर्छ भने चाहिँ अब जस्तै अब कम्पोस्टिङ गर्नको लागि चाहिँ 50 to 70% चाहिँ मोइस्चर चाहिँ आवश्यक पर्छ। अब आवश्यकता अनुसार हामीले चाहिँ पानी चाहिँ स्प्रिङ्कल गर्न सकिन्छ भने चाहिँ हामीले प्रत्येक महिना चाहिँ हामीले चाहिँ यसलाई टर्निङ गरेर लगभग हामीले चाहिँ 3 टाइम्स टर्निङ गरिसकेपछि लगभग 3 महिनापछि चाहिँ हामीले चाहिँ कम्पोस्ट चाहिँ तयार गर्न सकिन्छ है। यसलाई सर तपाईँहरूले एक्सप्लेन गर्न सक्नुहुन्छ, यो गरिरहेको कुरा भएर त्यति गाह्रो कुरा भएन। जस्ट तपाईँहरूले सम्झिनु पर्ने भनेको पिट भनेको जब चाहिँ कहिले गरिन्छ त विन्टर सिजन अथवा चाहिँ ड्राई सिजनमा चाहिँ हामीले चाहिँ गर्छौँ। अर्को भनेको चाहिँ semi pit method. Semi pit भनिसकेपछि पिट जस्तै हुन्छ, जस्ट हामीले चाहिँ के गर्नु पर्यो त यदि चाहिँ वाटर टेबल चाहिँ अलिकति हाई छ हैन, थोरै पिट खन्ने बेलामा पनि पानी निस्किन्छ भने चाहिँ हामीले चाहिँ गहिरो भन्दा पनि हल्का गहिरो, जस्तै अघि पिटमा हामीले 1 मिटर भन्यौँ चाहिँ यसमा चाहिँ रिड्युस गरेर 40-50 सेन्टिमिटरको चाहिँ सेन्टिमिटर डेप्थको चाहिँ हामीले चाहिँ पिट बनाएर चाहिँ कम्पोस्टिङ गर्छौँ भने सेमी पिट मेथडमा राखिन्छ भने बाँकी प्रोसेस चाहिँ के हुन्छ त लगभग सेम हुन्छ। जस्तै खाडल खन्ने, त्यसपछि वान ह्यान्ड डिफ्रेन्सको चाहिँ हामीले चाहिँ कम्पोस्टिङ मेटेरियल हाल्ने, त्यसपछि चाहिँ जोरन हाल्ने, त्यसपछि फेरि पाइलअप गरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कभर गर्ने चाहिँ यही भयो भने हिप मेथड भनिसकेपछि अब हिपमा चाहिँ हामीले चाहिँ जस्तै रेनी सिजन जब चाहिँ के हुन्छ त पिटमा चाहिँ पानी भर्ने चान्स हुन्छ हैन, त्यस्तो कन्डिसनमा हामीले चाहिँ पिट नबनाइकन चाहिँ हिप मेथड, हिप भनिसकेपछि के बुझिन्छ त जस्ट हामीले ग्राउन्डको माथि चाहिँ हामीले चाहिँ थुप्रो बनाउनलाई चाहिँ हिप भनिन्छ। र जब चाहिँ कम्पोस्टिङ मेटेरियलमा चाहिँ मोइस्चर पनि बढी छ त्यस्तो बेलामा चाहिँ हामीले युज गर्छौँ। तर यस्तो जस्तै अब यसलाई चाहिँ हिप मेथडबाट हामीले बनाउने बेलामा चाहिँ रेनी सिजनको केसमा चाहिँ हामीले चाहिँ अलिकति पानी छिर्ने समस्याहरू हुँदा चाहिँ यसलाई चाहिँ अलिकति कभर गर्ने यसो चाहिँ गर्नु पर्यो। त्यसै गरी डाइरेक्ट सनलाइटहरूबाट बचाउन चाहिँ गर्नु पर्यो भने बाँकी प्रोसेस बनाउने प्रोसेसहरू चाहिँ सबै पिट मेथडमा भने जसरी नै बनाइन्छ है। त्यसपछि भनेको चाहिँ अब कम्पोस्टपछि अर्को अर्ग्यानिक म्यान्युरको रूपमा युज गर्ने भनेको एफआइएम। एफआइएम भनिसकेपछि यसले चाहिँ के जनाउँछ त एनिमलबाट डिराइभ हुने चाहिँ वेस्टबाट बनाएको चाहिँ म्यान्युर भन्ने बुझिन्छ, जस्तै काउडङ होइन, युरिन, त्यसै गरी चाहिँ तिनीहरूको चाहिँ लिटर समेत युज गरेर जस्तै त्यहाँबाट आउने बेडिङ मेटेरियल्सहरू, त्यहाँ तिनीहरूको चाहिँ फिडको लेफ्ट ओभरहरू युज गर्नुलाई चाहिँ एफआइएम भनिन्छ। त्यही भएर हामीले जस्तै डङ, युरिन, स्ट्र, लेफ्ट ओभरहरू भनिन्छ है। हामीले चाहिँ डङको इम्पोर्टेन्स हामीलाई थाहा छ, तर एउटा चाहिँ हाम्रो यहाँ बुझ्नुपर्ने भनेको चाहिँ जस्तै एउटा यो लाइन चाहिँ इम्पोर्टेन्ट छ, जस्तै nitrogen content in urine of the cow or the buffalo is nearly twice time than in the dung भनेको मतलब गोबरमा भन्दा चाहिँ के छ त युरिनमा चाहिँ हाम्रो चाहिँ नाइट्रोजन चाहिँ बढी चाहिँ पाइन्छ। जस्तै हामीले चाहिँ 100 भाग नाइट्रोजन खुवायौँ भने चाहिँ 20% मात्रै के हुन्छ त काउको चाहिँ बडीले लिन्छ भने बाँकी 80% चाहिँ के हुन्छ त उसको युरिन र डङबाट निस्किन्छ भने चाहिँ त्यो 80%मा पनि के हुन्छ त 52 पार्ट्स चाहिँ उसको युरिनबाट निस्किन्छ भने रिमेनिङ चाहिँ 28 पार्ट मात्रै चाहिँ के हुन्छ त डङबाट चाहिँ निस्किने भएको कारणले गर्दा चाहिँ कम्पेरिटिभली चाहिँ के हुन्छ त न्युट्रिएन्टको हिसाबले चाहिँ अझै चाहिँ युरिनको चाहिँ इम्पोर्टेन्स चाहिँ बढी छ भनेको मतलब हाम्रो चाहिँ गोठमा हेऱ्यो भने चाहिँ जस्तै डङलाई चाहिँ हामीले चाहिँ मलको रूपमा युज गर्न चाहिँ कलेक्सन गरिरहेको हुन्छौँ भने युरिन चाहिँ हामीले चाहिँ के गर्छौँ त वेस्ट गरिरहेको हुन्छौँ है। त्यही भएर चाहिँ अब जस्तै अहिले हाम्रो कतिपय कार्यक्रमहरू भकारो सुधार भनेर गोठ सुधार भनेर चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरू भइरहेको हुन्छ, जसमा चाहिँ के हुन्छ त युरिनहरूलाई चाहिँ कलेक्सन गरेर युरिनलाई चाहिँ एउटा ट्याङ्कमा चाहिँ कलेक्सन गरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मलको रूपमा पनि प्रयोग गर्न चाहिँ सकिन्छ है। जस यो एक लाइन चाहिँ हजुरले चाहिँ याद गर्नुहोला है। अब बनाउने मेथड चाहिँ लगभग अघि एफआइएममा भने जस्तै लगभग सिमिलर छ। जस्तै हिप मेथड हामीले देखिरहेको पनि कुरा हो, सबैभन्दा बढी युज गर्ने तरिका। जस्तै हामीले के गर्नु पर्यो त स्टेप्सहरूको हेऱ्यो भने हामीले चाहिँ एउटा एरिया जुन चाहिँ अलिकति स्लाइटली एलिभेटेड जहाँ चाहिँ सजिलै पानी चाहिँ नपस्ने अथवा चाहिँ अब वाटर लगिङहरू नहुने त्यस्तो ठाउँ सिलेक्सन गर्नुपर्ने हुन्छ भने अघि भने जस्तो जति पनि वेस्टहरू छ तिनीहरूलाई चाहिँ कलेक्ट गरेर तिनीहरूलाई चाहिँ हामीले चाहिँ हिपमा चाहिँ पाइल अप गर्न सक्यो 1.5 देखि 2 मिटर हाइट। है। अब यदि न्युट्रिएन्ट लसहरूको चान्स छ भने हामीले चाहिँ त्यसलाई सोइल अथवा चाहिँ क्रप रेसिड्युजहरूले चाहिँ कभर गर्न सकिन्छ भने यसरी चाहिँ हामीले हिपमा छोडेर चाहिँ हामीले चाहिँ लगभग 4देखि 6 मन्थसम्म चाहिँ हामीले चाहिँ एफआइएम चाहिँ तयार गर्न चाहिँ सकिन्छ है। यसो अब यसको प्रोसको कुरा गर्ने बेलामा चाहिँ इजी लो कस्ट मेथड हो भने अलिकति यसको चाहिँ डिसएडभान्टेज भनेको चाहिँ न्युट्रिएन्ट लस हुने चान्स चाहिँ अलिकति बढी छ भने हाइजेनिकको हिसाबमा पनि यो चाहिँ के भन्न सक्यो लेस हाइजेनिक चाहिँ देखिन्छ। यो तपाईँहरूले लेख्नुहुन्छ। अर्को भनेको चाहिँ पिट मेथड। पिट भनिसकेपछि अघि भने जस्तो खाडल खनेर चाहिँ हामीले चाहिँ गर्न सकियो है। लगभग कम्पोस्ट बनाएको जस्तै हो। जस्तो हामीले पिट चाहिँ 3 मिटर लङ अथवा चाहिँ आवश्यक अनुसारको लम्बाइ 1.5 मिटर वाइड अथवा चाहिँ 1 मिटर डेप्थको चाहिँ हामीले चाहिँ पिट बनाउने र त्यसपछि जति पनि एनिमल वेस्टहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ लेयर बाई लेयर हामीले चाहिँ पिटमा राखिसकेपछि डिकम्पोजिसन्सहरू हुन्छ। त्यसपछि लगभग 3देखि 4 मन्थ्समा चाहिँ हामीले युज गर्न सकिन्छ भने कम्पेरिटिभली हिप मेथडको तुलनामा चाहिँ पिट मेथडमा चाहिँ के हुन्छ त न्युट्रिएन्ट लस पनि कम हुन्छ भने अब विशेष अब पिट मेथड चाहिँ स्मल स्केल फार्मिङहरूको लागि चाहिँ युज हुन्छ। अब मल निकाल्न पिटमा चाहिँ अलिकति झन्झटिलो हुने हिसाबमा चाहिँ स्मल स्केलको लागि सुटेबल हुन्छ भने अब यसको डिसएडभान्टेज भनेको चाहिँ अब पिटमा भर्नलाई अब लेबर इन्टेन्सिभ हुन सक्यो भने अघि भने जस्तो water level ground water level चाहिँ अलि हाई भएको एरियाको लागि चाहिँ सुटेबल चाहिँ नहुन सक्छ है। यो कुराहरू चाहिँ भयो। यो एकदम कम्पोस्ट र एफआइएम हामीले देखिरहेको पनि भएर त्यति गाह्रो चाहिँ भएन। जस्तो एउटा टपिक मैले यहाँ सर जस्तै कम्पोस्ट र एफआइएम बनाउने बेलामा चाहिँ के के कुराले चाहिँ असर गर्छ त भन्ने कुरा, जस्तै टेम्परेचर, आइडल टेम्परेचर चाहिँ कम्पोस्टिङ अथवा चाहिँ एफआइएमको लागि चाहिँ 25देखि 35 डिग्री सेल्सियस धेरै लो भयो भने के हुन्छ त डिकम्पोजिसन स्लो हुन्छ। एकदमै हाई भयो भने चाहिँ के हुन सक्यो त्यहाँ चाहिँ न्युट्रिएन्ट लसहरू हुने चान्स चाहिँ बढी हुन्छ है। मोइस्चरको हिसाबमा चाहिँ हामीले चाहिँ लगभग 60देखि 70 डिग्री सेल्सियस, सरी 60देखि 70% चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। धेरै लो भयो भने पनि के हुन्छ त धेरै मोइस्चर ड्राई भयो भने अब माइक्रोबियल एक्टिभिटिजहरू नहुने होइन, धेरै वेट भयो भने पनि अब न्युट्रिएन्ट लसहरू हुने यीहरू चाहिँ हुन सक्यो। अर्को भनेको अब एरिएसनको कुरा, राम्रो एरिएसन चाहिँ हुन पर्छ। जस्तै अक्सिजनहरू कम भयो भने पनि के हुन्छ त एनारोबिक कन्डिसन चाहिँ क्रिएट भएर चाहिँ अब कम्पोस्ट एफआइएमहरूमा चाहिँ फल स्मेलहरू आउनु चाहिँ सक्यो होइन। अर्को भनेको र मेटेरियलहरू, कस्तो खालको र मेटेरियल युज भएको छ त्यसले चाहिँ क्वालिटीमा चाहिँ इफेक्ट गरिरहेको हुन्छ। त्यसै गरी एनिमल डाइट होइन, कस्तो कस्तो फिडमा पनि डिपेन्ड गर्छ होइन। अलि राम्रो खाएकोहरूको चाहिँ के हुन्छ त एफआइएम अघि भने जस्तो अझै लस चाहिँ अझै डङ युरिनहरूबाट चाहिँ अझै बढी चाहिँ निस्किने हुँदा चाहिँ डाइटमा नि भर पर्छ। अर्को भनेको लिचिङ भोलाटाइजेसनहरू होइन, जस्तै रेनहरूमा एक्सपोजर छ, सनमा एक्सपोजर छ भने चाहिँ के हुन सक्यो, त्यहाँ चाहिँ न्युट्रिएन्ट लसहरू हुने चान्स चाहिँ हुन्छ। त्यही भएर चाहिँ अब रेनहरूबाट जोगाउनु पर्यो। अर्को भनेको माइक्रोबियल एक्टिभिटी, जति धेरै माइक्रोबियल एक्टिभिटी भयो त्यति छिटो डिकम्पोजिसन होइन। डिकम्पोजिसन टाइम चाहिँ अब केमा हुन्छ त, एउटा त सिजनमा भर पर्छ होइन, समरमा त अलिक छिटो हुन सक्यो भने चाहिँ अब विन्टरमा चाहिँ अलिक बढी टाइम लाग्छ भन्ने कुराहरू। अर्को भनेको म्यानेजमेन्टहरू, जस्तै अब टर्निङका कुराहरू, कम्पोस्ट बनाउनको लागि चाहिँ 3 चोटि टर्निङ गर्नु पर्यो होइन, मोइस्चर कन्ट्रोलहरू गरेछ कि छैन, यी कुराहरूले चाहिँ इफेक्ट गर्न सकिन्छ। यो कुराहरू सिम्पल छ, हजुरहरूले पढ्नुभयो भने बुझ्नुहुन्छ है। अब अर्को अर्ग्यानिक म्यान्युर भनिसकेपछि के बुझिन्छ त, भर्मी कम्पोस्ट। भर्मी कम्पोस्ट भनिसकेपछि हामी के भन्छौँ त, गड्यौले मल होइन, जुन चाहिँ गड्यौलाले तयार गरेको मल। अझै यसमा चाहिँ के हुन्छ त, न्युट्रिएन्ट कन्टेन्टको हिसाबमा चाहिँ अझै कम्पोस्ट एफआइएमहरू भन्दा चाहिँ अझै बढी चाहिँ न्युट्रिएन्ट कन्टेन्ट चाहिँ भर्मी कम्पोस्टमा चाहिँ हुन्छ होइन। जस्तै अर्थवर्म्सहरूको एक्सक्रिटामा चाहिँ के हुन्छ, अझै धेरै चाहिँ सुपेरियर खालको चाहिँ न्युट्रिएन्टहरू चाहिँ पाइन्छ। हामीले भर्मी कम्पोस्ट जस्तै अर्थवर्म हेऱ्यो भने चाहिँ अर्थवर्म दुईटा क्याटेगोरीका हुन्छन्। जस्तै एउटा भनेको चाहिँ इन्डोजेनिक, अर्को भनेको चाहिँ इपिजेनिक। इन्डोजेनिक भनेको चाहिँ यो चाहिँ के हुन्छ त, अलिकति सब सोइलतिर अझ डिप लेयरतिर चाहिँ बस्छ, जसले चाहिँ के गर्छ त 90% जति चाहिँ सोइल खान्छ भने 10% मात्रै चाहिँ अर्ग्यानिक म्याटर चाहिँ खान्छ। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ इन्डोजेनिक टाइपको चाहिँ हामीले चाहिँ भर्मी कम्पोस्टमा चाहिँ युज गर्दैनौँ भने चाहिँ इपिजेनिकको केसमा चाहिँ इपिजेनिकहरू चाहिँ एक त सोइल सर्फेसमा बस्छ भने चाहिँ यिनीहरूले चाहिँ लगभग चाहिँ 90% जति चाहिँ अर्ग्यानिक म्याटर खान्छ भने चाहिँ खाने हुँदा चाहिँ हामीले भर्मी कम्पोस्टको लागि युज गर्ने चाहिँ इपिजेनिक टाइपको चाहिँ हामीले चाहिँ युज गर्छौँ है। जस्तै ती स्पिसिसहरूमा हेऱ्यो भने जस्तै सबैभन्दा बढी युज हुने भनेको इसिना फोइटिडा होइन। यसले चाहिँ के गर्छ, यसको चाहिँ अब क्यारेक्टर हेऱ्यो भने चाहिँ जस्तै यसको चाहिँ फास्टर फिडिङ रेट हुन्छ होइन, डाइजेसन छिटो हुन्छ र त्यसै गरी चाहिँ कम्पोस्ट चाहिँ अलिक छिटो चाहिँ प्रडक्सन हुने हुँदा चाहिँ सबैभन्दा बढी युज हुने भनेको इसिना फोइटिडा। त्यसबाहेक अब युड्रिलस युजेनीहरू, पेरियोक्सनेल एक्सकाभेटस होइन, त्यसै गरी लुब्रिकस रिबेलस, त्यसै गरी ल्याम्पिटो मारुटा, यिनीहरू चाहिँ मेनली युज हुने स्पिसिसहरू चाहिँ रहेका छन् है। जस्तै मैले भने भर्मी कम्पोस्टमा एउटा सम्झिनु पर्ने भनेको चाहिँ इपिजेनिक भयो र अर्को भनेको बाँकी चाहिँ हामीले चाहिँ यी स्पिसिसहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। सबैभन्दा बढी युज हुने भनेको चाहिँ इसिना फोइटिडा। जस्तै सर र एउटा दुईटा कुराहरू, जस्तै अर्थवर्म चाहिँ लगभग 4 देखि 8 वर्ष बाँच्न सक्छ भने जस्तै 1 केजी अर्थवर्मले चाहिँ 5 देखि 7 केजी चाहिँ कम्पोस्ट चाहिँ बनाउन सक्छ प्रति अर्थवर्महरू चाहिँ हर्माफ्रोडाइट भनेको मतलब यिनीहरूको चाहिँ के भयो त, मेल फिमेल एउटै बडीमा चाहिँ हुन्छ भने चाहिँ लगभग यिनीहरूले चाहिँ यो अर्थवर्म्सहरूले चाहिँ लगभग 10% जति चाहिँ न्युट्रिएन्ट चाहिँ अर्ग्यानिक म्याटर मा भएको चाहिँ कन्ज्युम गर्छ भने चाहिँ बाँकी जति पनि न्युट्रिएन्टहरू छ तिनीहरूलाई चाहिँ कम्पोस्टको रूपमा चाहिँ कन्भर्ट गर्छ है। जस्तै अब भर्मी कम्पोस्टको क्यारेक्टरिस्टिक्सहरू हेर्ने बेलामा जस्तै कस्तो खालको चाहिँ भर्मी कम्पोस्ट राम्रो भन्दा चाहिँ अब जस्तै मोइस्चर कन्टेन्टको हिसाबमा हाम्रो हेऱ्यो भने प्राङ्गारिक तथा जीवाणु मल निर्देशिकामा चाहिँ एकदम म्याक्सिमम् 25% चाहिँ भनिएको छ है, म्याक्सिमम् 25% भनेको छ। अब त्यो हिसाबमा चाहिँ अब मोइस्चर कन्टेन्ट 20 देखि 25% भएको राम्रो भयो भने न्युट्रिएन्ट कन्टेन्टको हिसाबमा पनि मापदण्डमा चाहिँ जस्तै नाइट्रोजन 1.5% तोकिएको छ, फस्फोरस 0.5 र पोटासियम चाहिँ 1% तोकिएको छ भने सिएन रेसियो चाहिँ मिनिमम चाहिँ कति हुनु पर्यो त, 20:1 भनेको छ भने पिएच चाहिँ 6 देखि 8 चाहिँ हुनुपर्छ भनेर यो चाहिँ हाम्रो चाहिँ मापदण्डमा चाहिँ रहेको चाहिँ छ है। भर्मी कम्पोस्ट कसरी बनाउने त भन्ने बित्तिकै अब सुरुमा चाहिँ के हुन्छ त, साइट सेलेक्सनका कुराहरू आउँछ। साइट सेलेक्सन गर्ने बेलामा चाहिँ के हुनु पर्यो, हाम्रो चाहिँ अब घाम पानीबाट जोगाउने खालको चाहिँ हामीले चाहिँ ठाउँ चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ है। अब त्यसको लागि अब ठाउँको सेलेक्सन भइसकेपछि हामीले चाहिँ अब त्यसलाई चाहिँ ग्राउन्ड सर्फेसलाई लेभल गर्ने होइन, कम्प्याक्ट नबनाउने। अझै चाहिँ अझै अहिले चाहिँ अझै भर्मी कम्पोस्ट बनाउनको लागि चाहिँ सिमेन्टेड खालको चाहिँ फ्लोर चाहिँ अझै बढी चाहिँ युज हुन्छ है। अनि त्यसपछि चाहिँ यदि सिमेन्टेड छ अथवा चाहिँ हामीले कम्प्याक्ट गरिसकेपछि हामीले फ्लोरमा चाहिँ जुटको बोरा ओछ्याउने। त्यसपछि चाहिँ हामीले चाहिँ घाम पानीबाट जोगाउनको लागि चाहिँ रुफ चाहिँ हामीले चाहिँ व्यवस्था गर्नुपर्ने चाहिँ हुन्छ है। यसरी चाहिँ हाम्रो चाहिँ साइट चाहिँ बनिसकेपछि त्यसपछि हामीले के गर्ने त, अब बेडिङ मेटेरियल्सहरू चाहिँ युज गर्छौँ। बेडिङ मेटेरियलको रूपमा चाहिँ हामीले चाहिँ छिटो डिकम्पोजिसन नहुने अलि ड्राई खालका चाहिँ विड्सहरू हामीले चाहिँ 6 इन्च जति चाहिँ राख्छौँ। त्यसलाई चाहिँ अलिकति पानी राखेर चाहिँ मोइस्ट बनाउँछौँ। त्यसपछि हामीले चाहिँ अब के के को चाहिँ अब भर्मी कम्पोस्ट बनाउने हो, जति पनि छ फार्म वेस्टहरूलाई चाहिँ अघिको बेडिङ मेटेरियलमा चाहिँ हामीले चाहिँ पाइल अप गरेर चाहिँ त्यसलाई चाहिँ लगभग जुटको बोराले चाहिँ 3 हप्ता जति चाहिँ हामीले चाहिँ छोडेर चाहिँ राख्छौँ है। सुरुमा चाहिँ के गर्ने त, सिमेन्टेड फ्लोर छ भने त्यसमा जुट स्याकहरू लगाउने है। जुट स्याक लगाइसकेपछि बेडिङ मेटेरियल चाहिँ अलिकति छिटो चाहिँ डिकम्पोजिसन नहुने बेडिङ मेटेरियल युज गर्ने। त्यसपछि के के को चाहिँ भर्मी कम्पोस्ट बनाउने हो, त्यसलाई चाहिँ बेडिङ मेटेरियलको माथि चाहिँ पाइल अप गर्ने। त्यसपछि चाहिँ 3 विक्स पछि हामीले के गर्न सक्यो त, अर्थवर्मलाई चाहिँ माथिबाट चाहिँ रिलिज गर्ने। जस्तै 2000 अर्थवर्म पर स्क्वायर मिटरको हिसाबले चाहिँ हामीले चाहिँ अर्थवर्मलाई चाहिँ रिलिज गर्न सकिन्छ भने त्यसपछि चाहिँ अर्थवर्मले चाहिँ अब माथिबाटै खाँदै जान्छ र बिस्तारै तल जान्छ र यसरी चाहिँ हाम्रो चाहिँ भर्मी कम्पोस्ट चाहिँ 2देखि 3 मन्थ्समा चाहिँ हाम्रो चाहिँ रेडी हुन्छ है। जस्तै अब भर्मी कम्पोस्ट बाहेक अहिले भर्मी वासहरू होइन, भर्मी वास भनिसकेपछि अब भर्मी कम्पोस्ट बनाउने बेलामा चाहिँ निस्किएको चाहिँ अब झोललाई हामीले भर्मी वास यिनीहरू पनि हामीले चाहिँ तयार गर्न चाहिँ सक्छौँ है। यी कुरा तपाईँहरूलाई सजिलो छ, यो हजुरहरूले पढ्नुभयो भने बुझ्नु पनि हुन्छ, लेख्नुहुन्छ है। न्युट्रिएन्ट कन्टेन्टको हिसाबमा सर हेऱ्यो भने चाहिँ हामीले बनाउने मलहरूको चाहिँ न्युट्रिएन्ट कन्टेन्टहरू जस्तै कम्पोस्टको हेऱ्यो भने 0.5देखि 1.5 है। जस्तै अघि पनि भने, मापदण्डमा हेऱ्यो भने 1% चाहिँ तोकिएको छ है। मापदण्डको हिसाबमा 1% चाहिँ हुनै पर्यो, तर हाम्रो चाहिँ लगभग हामीले तयार गर्नेमा चाहिँ नाइट्रोजन 0.5देखि 1.5, त्यसै गरी फस्फरस 0.4देखि 0.8, त्यसै गरी पोटास चाहिँ 0.5देखि 1.9 चाहिँ पाइन्छ। त्यसै गरी जस्तै गोठे मलको चाहिँ यी कुराहरू सर हेर्नु होला। जस्तै गड्यौले मलमा चाहिँ कम्पेरिटिभली चाहिँ अलिकति बढी चाहिँ नाइट्रोजन चाहिँ पाइन्छ भने जस्तै अझै अब यो तोरीको पिनाहरू होइन, मस्टर्ड केकहरूमा अझै बढी चाहिँ नाइट्रोजनहरू चाहिँ पाइन्छ। जस्तै यी सर र तपाईँहरूले चाहिँ यो नोटमा हुन्छ, तपाईँहरूले सर चाहिँ हेर्नु है। अर्को भनेको चाहिँ बायोचार। बायोचारलाई चाहिँ हामीले खासमा अब म्यान्युर भन्दा पनि एउटा मैले चाहिँ अहिले एकदमै धेरै पपुलर सोइल एमेन्डमेन्टको रूपमा चाहिँ युज भइरहेको भएर चाहिँ मैले यो बिचमा चाहिँ राखेको छु। अब खासै यसलाई चाहिँ मल भन्दा पनि हामीले चाहिँ बायोचारलाई बुझ्ने भनेको चाहिँ एउटा सोइल एमेन्डमेन्टको रूपमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ है। बायोचार भन्नाले चाहिँ हाम्रो के बुझिन्छ? बायोचारलाई चाहिँ हामीले चाहिँ एउटा कार्बन रिच मेटेरियलको रूपमा चाहिँ डिफाइन गर्छौँ है। बायोचारमा चाहिँ कार्बन धेरै हुन्छ, एकदमै पोरस खालको हुन्छ। अघि यो माथिको फिगरमा जस्तो एकदमै धेरै पोर्सहरू हुन्छ भने चाहिँ यसलाई चाहिँ बनाउनको लागि के गरिन्छ त, जुनसुकै मेटेरियल्सहरूबाट बनाउन सकिन्छ, जुन हामीसँग एग्रिकल्चर वेस्टेजहरू हुन सक्यो, झारपातहरू हुन सक्यो, जस्तै बनमाराहरू हुन सक्यो होइन, काठहरू हुन सक्यो, जुन हामीसँग भुसहरू हुन सक्यो, ती जुनसुकै मेटेरियलहरूलाई चाहिँ हामीले चाहिँ लो अक्सिजन इन्भाइरोमेन्टमा चाहिँ लगभग 400देखि 800 डिग्री सेल्सियसमा चाहिँ यसलाई हिट गर्छौँ भने चाहिँ त्योबाट निस्किनेलाई चाहिँ हामीले अङ्गार भन्छौँ। त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ त, बायोचार। यसरी चाहिँ लो इन्भाइरोमेन्टमा चाहिँ हामीले चाहिँ हिट गर्ने प्रोसेसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त, त्यो प्रोसेसलाई चाहिँ पाइरोलाइसिस भनेर चाहिँ भन्छौँ है। त्यही भएर बायोचार भन्नाले हामीले कार्बन रिच पोरस मेटेरियल भनेर चाहिँ डिफाइन गर्छौँ, जुनलाई चाहिँ के गरिन्छ त, 400देखि 800 डिग्री सेल्सियसमा चाहिँ लो अक्सिजन इन्भाइरोमेन्टमा चाहिँ हिट गरेर चाहिँ तयार गरेको चाहिँ हुन्छ है। यसले चाहिँ के गर्छ, अघि पनि भने मलको रूपमा काम गर्नुभन्दा पनि यसले के गर्छ त, खासमा चाहिँ यसले चाहिँ लङ टर्म सोइल फर्टिलिटीलाई चाहिँ मेन्टेन गर्छ। जस्तै यसमा चाहिँ एकदमै पोरस हुने भएको कारणले गर्दा यसलाई वाटर होल्ड गर्न सक्छ। अर्को भनेको चाहिँ यसले न्युट्रिएन्ट रिटेन्सनहरू गर्न सक्छ है, क्याटायन्सहरू चाहिँ लाई चाहिँ होल्ड गरेर राख्न सक्ने हुँदा चाहिँ यसले चाहिँ के गर्छ त, फर्टिलिटीलाई चाहिँ इन्हान्स गर्न सक्छ भने अर्को एउटा इस्यु भनेको चाहिँ ग्रिन हाउस ग्यासको इमिसन है। जस्तै हाम्रो चाहिँ बिरुवाहरूमा चाहिँ के हुन्छ त, कार्बन बन्छ होइन। जस्तै बिरुवाले चाहिँ के गर्छ, एटमोस्फियरमा भएको CO2लाई लिन्छ र त्यसपछि चाहिँ कार्बन चाहिँ उसको शरीरमा जान्छ। पछि त्यो मरिसकेपछि डिकम्पोजिसन भइसकेपछि के हुन्छ त, फेरि CO2 चाहिँ एटमोस्फियरमा जाने हुँदा चाहिँ हामीले चाहिँ त्यसलाई के भन्छ त, ग्रिन हाउस ग्यास भनेर चाहिँ डिफाइन गर्छौँ है। त्यसरी चाहिँ हाम्रो चाहिँ CO2लाई चाहिँ त्यो बायोमासमा भएको CO2लाई चाहिँ एटमोस्फियरमा नपठाइकन चाहिँ हामीले चाहिँ बायोचार बनाएर चाहिँ सोइलमै चाहिँ हामीले चाहिँ कार्बनलाई स्टोर गऱ्यौँ भने चाहिँ के हुन्छ त, ग्रिन हाउस ग्यास इमिसन चाहिँ कम हुन्छ है। त्यसरी चाहिँ हामीले कार्बनलाई पनि स्टोर गर्न सकिन्छ है। र हामीले चाहिँ बायोचार एकदम स्टेबल खालको हुन्छ भनेको मतलब यो चाहिँ छिट्टै डिकम्पोज नहुने भएको कारणले गर्दा चाहिँ यो चाहिँ एकदमै लामो समयसम्म चाहिँ यसले काम गर्छ होइन। जस्तै 100 वर्षसम्म पनि यसले काम गरिरहेको हुन्छ। मलहरू जस्तो चाहिँ के हुन्छ, हरेक वर्ष चाहिँ यसलाई चाहिँ युज गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है। त्यही भएर चाहिँ यसको की फिचर हेऱ्यो भने हामीले जुनसुकै हामीसँग एग्रिकल्चर वेस्टेजहरू जुनसुकै हामीसँग छ, भुस छ, काठको वेस्टहरू छ, हामीसँग झारपातहरू छ, यिनीहरूबाट चाहिँ हामीले चाहिँ बनाउन सक्छ। अघि भने जस्तो सोइल स्ट्रक्चर इन्हान्स गर्छ, न्युट्रिएन्ट रिटेन्सन गर्छ है। जस्तै यसले चाहिँ पोजिटिभली क्याटायन्स, पोजिटिभली चार्ज क्याटायनहरूलाई चाहिँ होल्ड गर्न सक्छ र त्यसै गरी चाहिँ माइक्रोबियल एक्टिभिटिजहरू चाहिँ इन्हान्स गर्न सक्छ भने अर्को मेन यसको चाहिँ एडभान्टेज भनेको चाहिँ कार्बन सिक्वेस्ट्रेसनमा अघि भने जस्तो ग्रिन हाउस इमिसनमा चाहिँ रिडक्सन गर्ने, माटोमा चाहिँ कार्बनलाई स्टोर गर्ने हुँदा चाहिँ यो एकदमै के भयो त, क्लाइमेट फ्रेन्डली पनि छ भनेर चाहिँ बुझ्न सकिन्छ। अब आयौँ बायोचार चाहिँ कसरी बनाउने है। बायोचार अब विभिन्न तरिकाले बनाउन सकिन्छ। जस्तै हामीले चाहिँ पिटमा बनाउन सक्यो है, खाडल खनेर बनाउन सक्यो, अब त्यो भनेको एकदम सजिलो कुरा। त्यसपछि अर्को भनेको चाहिँ हामीले जस्तै यो ड्रमहरू प्रयोग गरेर गर्न सक्यो भने चाहिँ अब कमर्सियली तरिकाले गर्ने हो भने चाहिँ विभिन्न खालको चाहिँ ग्यास प्युरिफायरदेखि लिएर अलिक सोफिस्टिकेटेड इन्स्ट्रुमेन्टहरू चाहिँ युज गर्न चाहिँ सकिन्छ है। जस्तै पिटमा गर्ने हो भने चाहिँ हामीले चाहिँ जस्तै अब डायमिटरको सर्फेस डायमिटर हामीले जस्तै पिटलाई चाहिँ हामीले चाहिँ फनेल सेपमा चाहिँ बनाउने है। जस्तै माथिको डायमिटर चाहिँ बढी, तलको चाहिँ कम। जस्तै सर्फेसको डायमिटर 150 सेन्टिमिटर छ भने बटमको चाहिँ हाम्रो चाहिँ विड्थलाई चाहिँ हामीले चाहिँ 60 सेन्टिमिटर भनिसकेपछि लगभग माथिको सर्फेसको चाहिँ 1/2 जतिको मात्रै डायमिटर चाहिँ हामीले चाहिँ तल चाहिँ बनाउने है। लगभग डेप्थ चाहिँ 100 सेन्टिमिटरको बनाएर चाहिँ हामीले चाहिँ पिट बनाउन सकिन्छ। त्यसपछि चाहिँ अब अघि पनि भने लो अक्सिजनमा चाहिँ हामीले चाहिँ बर्न गर्ने हुँदा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म विन्डहरू है, एयरबाट चाहिँ हामीले चाहिँ जोगाउनको लागि चाहिँ पिट बनाइसकेपछि हामीले चाहिँ त्यसलाई वरिपरि चाहिँ हामीले अब ढुङ्गाले हुन सक्यो अथवा चाहिँ मेटलको चाहिँ पाटाहरूले चाहिँ हामीले चाहिँ एयरलाई चाहिँ छेक्न सकिन्छ। त्यसपछि हामीले त्यसरी पिट बनाइसकेपछि पिटमा चाहिँ हामीले चाहिँ अर्ग्यानिक के के को चाहिँ अब बायोचार बनाउने हो। जस्तै सुरुमा चाहिँ दाउराहरू चाहिँ हामीले चाहिँ जस्तै होम गर्ने बेलामा चाहिँ हामीले चाहिँ जसरी मिलाएर राख्छौँ त्यसरी चाहिँ सुरुमा चाहिँ हामीले मिलाएर राख्छौँ। त्यसपछि चाहिँ के गर्छौँ त, अब आगो बाल्नुपर्ने हुन्छ। आगो बाल्नलाई त्यसको माथि चाहिँ हामीले चाहिँ पेपर अथवा चाहिँ छिटो बल्ने खालको चाहिँ मेटेरियलमा चाहिँ आगो बालेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बर्न गराउँछौँ है। अर्को एउटा इम्पोर्टेन्ट भनेको चाहिँ धेरै चलाउँदा नचलाउने र धेरै चाहिँ एयरलाई पनि छिर्न चाहिँ नदिने। अघि भने जस्तो हाम्रो मेन यसको अब्जेक्टिभ भनेको चाहिँ के हो त, पाइरोलाइसिस भनेको मतलब लिमिटेड अक्सिजन चाहिँ बर्न गर्ने हो। यदि चाहिँ अब धेरै एयर कन्ट्याक्ट छ भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ छोप्न पनि सकिन्छ। जस्तै ड्रमहरूको केसमा यो खुला ड्रमहरूलाई अझ हामीले चाहिँ माथिबाट छोप्ने त्यसरी पनि गर्न सकिन्छ भने जस्तै अब 3 देखि 4 आवरमा बिस्तारै हामीले चाहिँ अब सबै एकैचोटि नबालिकन हामीले चाहिँ त्यसपछि आगो बलिसकेपछि चाहिँ थप्दै जानुपर्ने हुन्छ। र हामीले चाहिँ बायोचार चाहिँ उत्पादन गर्ने बेलामा चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ खरानी चाहिँ मोड्नु हुँदैन है।
है। अर्को भनेको चाहिँ धुवाँ चाहिँ आउनु हुँदैन है। धुवाँ धेरै आउनु भनेको मतलब पनि के बुझिन्छ त, त्यहाँ चाहिँ एकदमै चिसो छ अथवा चाहिँ हामीले युज गरिरहेको चाहिँ मेटेरियलहरूमा चाहिँ मोइस्चर बढी छ है भन्ने कुरा बुझिन्छ भने चाहिँ अब अर्को भनेको चाहिँ अक्सिजनको कन्ट्याक्टहरू बढी छ भन्ने बुझिन्छ भने लगभग सबै मेटेरियलहरू चाहिँ बर्न भइसकेपछि अब त्यो आगोलाई चाहिँ के हुन्छ त, हामीले चाहिँ अब पानी अथवा चाहिँ अझै चाहिँ अहिले युरिन के भन्छ युरिन ब्लेन्डेड खालको चाहिँ बायोचारहरू चाहिँ मा चाहिँ अझ न्युट्रिएन्ट पनि युरिन थप गरिसकेपछि चाहिँ न्युट्रिएन्ट पनि बढी हुँदा चाहिँ अझै युरिन ब्लेन्ड गरेको चाहिँ बायोचारहरू चाहिँ पपुलर भएको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ पानीको सट्टामा चाहिँ हामीले चाहिँ युरिन पनि हामीले चाहिँ हालेर चाहिँ आगो चाहिँ निभाउन सकिन्छ। त्यसपछि चाहिँ अब चिसो भइसकेपछि अब त्यो बायोचारलाई चाहिँ हामीले चाहिँ क्रस गर्ने हैन। त्यसपछि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कम्पोस्ट अथवा चाहिँ माटोसँग मिसाएर चाहिँ हामीले चाहिँ स्प्रे गर्न चाहिँ सकिन्छ। जस्तै यहाँ फिगर छ है। अघि भने जस्तो सुरुमा हामीले के गर्ने त, फनेल आकारको सोली आकारको चाहिँ हामीले चाहिँ खाडल खन्ने है। जस्तै माथिको डायमिटर चाहिँ ठुलो छ भने तलको डायमिटर चाहिँ सानो छ है। त्यसपछि हामीले चाहिँ अझै अक्सिजनलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले यसरी वरिपरि ढुङ्गा हाल्ने अथवा चाहिँ हामीले चाहिँ टिनको चाहिँ लगभग 1 मिटर जतिको चाहिँ एक मिटर जतिको चाहिँ हामीले चाहिँ टिन वरिपरि चाहिँ छेक्न सकिन्छ। त्यसपछि बिचमा चाहिँ हामीले चाहिँ दाउराहरूलाई चाहिँ राख्ने, त्यसपछि आगो बाल्ने है। आगो बालिसकेपछि हामीले के गर्ने त, एकैचोटि सबै नबालिकन चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ थप्दै जाने है। हामीले चाहिँ यहाँ विचार गर्दा चाहिँ आगो बाल्ने बेलामा चाहिँ खरानी भएर चाहिँ निस्किनु हुँदैन, खरानी चाहिँ बन्नु हुँदैन र अर्को भनेको चाहिँ धुवाँ पनि निस्किनु चाहिँ हुँदैन। त्यसपछि सबै बलिसकेपछि हामीले चाहिँ पानी अथवा चाहिँ युरिनले चाहिँ आगो निभाउने। त्यसपछि चाहिँ चिसो भइसकेपछि यसलाई चाहिँ हामीले चाहिँ पाउडर फर्ममा तयार गरेर हामीले चाहिँ यसलाई कम्पोस्ट अथवा चाहिँ सोइलमा चाहिँ हामीले चाहिँ मिक्स गर्न चाहिँ सकिन्छ। र त्यसपछि हामीले चाहिँ बिरुवामा जस्तै लाइनमा आउन सक्यो, रिङमा आउन सक्यो, यसरी चाहिँ हामीले चाहिँ युज गर्न चाहिँ सकिन्छ है। जस्तै ड्रममा हेऱ्यो भने चाहिँ, जस्तै ड्रम हामीले ड्रममा बनाउने हो भने चाहिँ ड्रम यहाँ बिचबिचमा चाहिँ अलिकति चाहिँ कम अक्सिजन पठाउनको लागि चाहिँ सानसानो खालको मात्रै प्वाल चाहिँ बनाएको हुन्छ भने चाहिँ हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ एक्सप्लेन गर्न सकिन्छ। अघि पनि भने मैले यो बिचमा खास बायोचार हामीले बुझ्ने भनेको चाहिँ बायोचारलाई चाहिँ हामी मल भन्दा पनि के भन्छौँ त, एउटा सोइल एमेन्डमेन्टको रूपमा चाहिँ हामीले चाहिँ प्रयोग गर्छौँ है। अर्को भनेको चाहिँ जस्तै झोलमल, झोलमल पनि हामीले अहिले धेरै पपुलर भएको, विशेष गरी मलभन्दा पनि अहिले चाहिँ बायोपेस्टिसाइडको रूपमा चाहिँ प्रयोग गरिन्छ भने यसले चाहिँ के हुन्छ, फर्टिलाइजरको रूपमा पनि काम गर्छ है। झोलमल भन्ने बित्तिकै यो चाहिँ हामीले लोकल्ली अभाइलेबल रिसोर्सेसहरूमा चाहिँ बनाइन्छ है। भने चाहिँ यसको मेन अब्जेक्टिभ भनेको चाहिँ के भयो त, पेस्ट र डिजिजेसहरूबाट चाहिँ बढाउने भने यसले फर्टिलाइजरको रूपमा पनि काम गर्न सक्छ। त्यही भएर यही कुराहरू नै लेखेको छ। जस्तै टु रिड्युस the use होइन, किन बनाउने त, केमिकल फर्टिलाइजर्सहरू पेस्टिसाइड्सहरूको चाहिँ युज कम गर्न होइन, फर्टिलाइजरको रूपमा पनि काम गर्ने हुँदा चाहिँ अब ग्रोथहरू इन्हान्स गर्न होइन, पेस्ट एन्ड डिजिज कन्ट्रोल गर्ने यसको मेन अब्जेक्टिभ भयो भने अर्को भनेको चाहिँ न्युट्रिएन्टहरू पनि यसले चाहिँ सप्लाई गर्छ। जस्तै अघि पनि भन्यो, अब लोकल्ली अभाइलेबल रिसोर्सेसहरूबाट बनाउँछ भनेको मतलब हामीसँग जे छ त्यसैको बनाउन सक्यो होइन। झोलमल बनाउने बेलामा चाहिँ हामीले कस्तो खालको चाहिँ बिरुवा छनौट गर्ने भन्छौँ त, जुन चाहिँ पिरो छ, तितो छ होइन, अमिलो छ, जुनको चाहिँ टिपिकल अडर स्मेलहरू छ, त्यस्तो खालको चाहिँ प्लान्ट्सहरू युज गर्छौँ। जस्तै निम, तितेपाती हुन सक्यो, गार्लिक, असुरो, खिर्रो, बकाइनो होइन, यी कुराहरू चाहिँ प्रयोग गर्न सकिन्छ भने अब रेसियोहरू हेऱ्यो भने पनि हामीले चाहिँ लोकली अभाइलेबलबाट बनाउनु भएको कारणले गर्दा चाहिँ एक्ज्याक्ट रेसियो भन्दा पनि यो चाहिँ मैले यो राखेको चाहिँ अलिक कमर्सियल तरिकाले गर्दा चाहिँ युज गर्नेलाई चाहिँ यहाँ लेखेको छु है। जस्तै अब झोलमल बनाउनको लागि के गर्न सकियो त, हामीले चाहिँ जुन जुन मेटेरियलहरू छ तिनीहरूलाई चाहिँ एउटा ड्रममा चाहिँ सानो सानो टुक्रा बनाएर चाहिँ राख्ने होइन, पानी राख्ने, त्यसपछि चाहिँ जस्तै अब इएमहरू एड गर्न सक्यो हैन। लगभग चाहिँ यो झोलमल चाहिँ समरमा चाहिँ 7 दिनमा रेडी हुन्छ भने विन्टरमा चाहिँ 15 देखि 21 डेजमा चाहिँ रेडी हुन्छ भने चाहिँ जब चाहिँ झोलमल एकदम कालो खालको, एकदम अडर चाहिँ एकदम नराम्रो खालको स्मेल आउँदा चाहिँ यो चाहिँ रेडी भएको चाहिँ देखिन्छ भने चाहिँ लगभग हामीले चाहिँ एक पार्ट झोलमललाई चाहिँ 4 भाग पानीमा मिसाएर चाहिँ हामीले चाहिँ युज गर्न सकिन्छ भन्ने कुराहरू लेख्न सकिन्छ है। अर्को अर्ग्यानिक म्यान्युर अहिले अलिकति अझ धेरै पपुलर चाहिँ ग्रिन म्यान्युर। ग्रिन म्यान्युर भनिसकेपछि के बुझिन्छ त, हामी हरियो मल भनेर चाहिँ भन्छौँ हैन। प्लान्टहरूलाई चाहिँ तिनीहरूको स्पेसिफिक कुनै पनि विशेष गरी चाहिँ अब नाइट्रोजन फिक्सिङ प्लान्ट्सहरू हुन सक्यो, तिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त, खेतमा जोतेर चाहिँ हामीले चाहिँ तिनीहरूलाई डिकम्पोज गराएर चाहिँ फर्टिलाइजरको रूपमा चाहिँ युज गर्छौँ भने चाहिँ हामी चाहिँ ग्रिन म्यान्युर चाहिँ भन्छौँ है। अब ग्रिन म्यान्युर पनि एउटा भनेको इन्सिटु टाइप हुन्छ भने अर्को भनेको एक्सिटु भनेर हुन्छ हैन। एकै ठाउँमा जहाँ चाहिँ इन्कर्पोरेट गर्ने हो त्यहीँ ग्रिन म्यान्युर लगाएर पनि हामीले युज गर्न सकिन्छ भने अर्को भनेको चाहिँ अब जस्तै फोरेस्टहरूबाट चाहिँ ग्रिन भागहरू कलेक्ट गरेर पनि इन्कर्पोरेट चाहिँ गर्न सकिन्छ। जस्तै ग्रिन म्यान्युरको इम्पोर्टेन्स हेऱ्यो भने चाहिँ के हुन्छ त, यसले एक त अब विशेष गरी ग्रिन म्यान्युरको रूपमा चाहिँ छनौट गर्दा चाहिँ हामीले चाहिँ नाइट्रोजन फिक्सिङ प्लान्ट्सहरू हैन, एकदम ग्रिन खालका प्लान्ट्सहरू चाहिँ सेलेक्सन गर्ने हुँदा चाहिँ यसले चाहिँ के गर्छ त, अर्ग्यानिक म्याटर एड गर्छ, न्युट्रिएन्टहरू स्पेसल्ली चाहिँ नाइट्रोजन चाहिँ एड गर्ने हुँदा चाहिँ सोइल फर्टिलिटी इन्हान्स गर्छ है। ओभरअल सोइल स्ट्रक्चरलाई चाहिँ यसले चाहिँ इम्प्रुभ गर्छ हैन। त्यसै गरी चाहिँ अब माइक्रोबियल एक्टिभिटिजहरू चाहिँ इन्क्रिज गराउँछ भने विडहरूलाई चाहिँ सप्रेस गराउँछ। त्यसै गरी इरोजन कन्ट्रोलमा पनि हेल्प गर्छ हैन। यसले चाहिँ सोइल कभरको रूपमा नि काम गर्छ। अर्को भनेको चाहिँ अब वाटर होल्डिङ क्यापेसिटिजहरू चाहिँ इम्प्रुभ गर्छ भने चाहिँ केमिकल फर्टिलाइजरको निडलाई चाहिँ यसले चाहिँ रिड्युस चाहिँ गराउँछ है। जस्तै ग्रिन म्यान्युर क्रप्सहरू चाहिँ कस्तो खालको हुनु पर्यो त भन्ने कुराहरू चाहिँ आउँछ है। ग्रिन म्यान्युर चाहिँ हामीले सेलेक्सन गर्ने बेलामा चाहिँ यो चाहिँ एकदमै छिटो ग्रो हुने है, छिटो एकदम सर्ट टाइममा चाहिँ हरियो कुरा चाहिँ एकदम धेरै प्रडक्सन गर्ने खालको, छिटो बढ्ने खालको र डिकम्पोजिसन पनि के हुन्छ त छिटो हुने खालको चाहिँ सेलेक्सन गर्नु पर्यो। विशेष गरी नाइट्रोजन फिक्सिङ प्लान्ट्सहरू, लेग्युमिनस क्रप्सहरू चाहिँ सेलेक्सन गरिन्छ हैन। जस्तै अलिकति ड्राउटहरू, एडभर्स कन्डिसनहरू चाहिँ सहने किसिमको चाहिँ हुनुपर्छ। अर्को भनेको डिप रुटेडहरू हैन, डिप लेयरहरूमा चाहिँ लिच भएका चाहिँ न्युट्रिएन्टहरूलाई पनि युटिलाइज गर्न सक्ने खालको डिप रुटेड हुनुपर्छ भने अर्को भनेको चाहिँ हाई बायोमास भएको हैन, धेरै चाहिँ ग्रिन चाहिँ प्रोडक्सन हुने खालको हुनु पर्यो। अर्को भनेको विडहरूलाई चाहिँ जित्ने खालको हैन, विडहरूलाई चाहिँ सहेर चाहिँ आफ्नो ग्रोथ हुने सक्ने खालको। अनि त्यसै गरी चाहिँ अब इन्कर्पोरेसन गर्न पनि सजिलो हुने किसिमको चाहिँ हामीले चाहिँ छनौट चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब ग्रिन म्यान्युरको रूपमा चाहिँ हामीले चाहिँ सनहेम्पहरू हैन, बर्सिमहरू, ढैँचाहरू हामीले चाहिँ युज गर्न चाहिँ सक्छौँ। जस्तै अघि पनि भनियो एउटा इन्सिटु र एक्सिटु भनेर हुन्छ। इन्सिटु भनिसकेपछि चाहिँ जुन फिल्डमा चाहिँ हामीले चाहिँ इन्कर्पोरेट हो गर्ने हो त्यहीँ चाहिँ हामीले चाहिँ लगाउँछौँ भने चाहिँ यसलाई के भनिन्छ त इन्सिटु। जस्तै यो ढैँचाहरू, सनाईहरू यिनीहरूलाई चाहिँ हामी के गर्छौँ त लगाइदिन्छौँ हैन। जस्तै धान लगाउनुभन्दा अगाडि हुन सक्यो, हामीले चाहिँ यिनीहरूलाई लगाइसकेपछि तिनीहरूको चाहिँ फ्लावरिङ हुनुभन्दा अगाडि चाहिँ इन्कर्पोरेट गरिन्छ भने चाहिँ यो के भयो त इन्सिटु है। जस्तै ढैँचा भयो, सनाई, सनाई भनिसकेपछि सनहेम्प हैन, त्यसै गरी मुङ, बोडी, जोइन्ट बीज, जस्तै बर्सिम, बर्सिमको केसमा चाहिँ हामी चाहिँ विन्टरमा लगाउँछौँ भने अर्को भनेको चाहिँ हामीले चाहिँ रेनी सिजन अथवा चाहिँ अब जस्तै धान लगाउनुभन्दा अगाडि हामीले चाहिँ लगाउन चाहिँ सकिन्छ है। त्यही भएर इन्सिटु भनिसकेपछि जुन फिल्डमा चाहिँ इन्कर्पोरेट गर्ने हो त्यहीँ लगाएर चाहिँ फ्लावरिङ हुनुभन्दा अगाडि इन्कर्पोरेट गर्छ भने चाहिँ that is इन्सिटु है। जस्तै कम्पेरिटिभली हेऱ्यो भने जस्तै नाइट्रोजन पर्सेन्ट चाहिँ लगभग अब धैँचामा चाहिँ 0.4देखि 0.53% चाहिँ हुन्छ भने लगभग चाहिँ यिनीहरूले चाहिँ नाइट्रोजन फिक्सेसन धैँचाले चाहिँ लगभग 70 to 100 KG प्रति हेक्टर चाहिँ यसले के गर्न सक्छ र नाइट्रोजन फिक्सेसन चाहिँ गर्न सक्छ। अरू चाहिँ तपाईँहरूले सर नोटमा हुन्छ, हेर्नुहोला। अहिले सबै भनेर याद पनि हुँदैन है, तपाईँहरूको नोटमा हुन्छ, सर पढ्नुहोला। अर्को भनेको एक्सिटो। एक्सिटो भनिसकेपछि चाहिँ बाहिरबाट ल्याएर चाहिँ इन्कर्पोरेसन गर्नु होइन, जस्तै फोरेस्टहरू हुन सक्यो अथवा चाहिँ अरू फिल्डमा चाहिँ हामीले चाहिँ ग्रिन म्यान्योरहरूलाई चाहिँ ग्रो गर्ने र त्यसपछि ग्रिन पार्ट्सहरू चाहिँ हामीले ल्याएर चाहिँ फिल्डमा चाहिँ इन्कर्पोरेसन गर्छौँ भने that is ex situ. जस्तै हामीले चाहिँ विभिन्न तितेपातीहरू हुन सक्यो, असुरो होइन, बनमारा, इपिलिपिल, यिनीहरूलाई चाहिँ हामीले चाहिँ जङ्गलमा चाहिँ फोरेस्टहरूबाट चाहिँ कलेक्सन गरेर चाहिँ तिनीहरूको ग्रिनहरूलाई चाहिँ इन्कर्पोरेट गर्न सक्यो। त्यसै गरी जस्तै एजोला, सिरिस, तारामण्डल, यिनीहरू चाहिँ हामीले चाहिँ एज अ ग्रिन म्यान्योर चाहिँ युज गर्न चाहिँ सक्छौँ। अब यिनीहरूको नाइट्रोजन, फस्फरस र पोटास कन्टेन्ट चाहिँ दिएको छ, सर हेर्नु चाहिँ होला। अब अर्को एउटा इम्पोर्टेन्ट भनेको चाहिँ अब मैले सबै यो पढाएर नै भ्याउँदैन। अब जस्ट यसमा अलिकति ढैँचा हाम्रो अलि धेरै युजमा पनि आउने अनि त्यसै गरी अलि इम्पोर्टेन्सको हिसाबमा चाहिँ एउटा ढैँचा चाहिँ एउटा चाहिँ राखेको छु। जस्तै ढैँचाको चाहिँ अब स्पिसिसहरूमा एउटा भनेको सिस्पेनिया क्यानाबिना, अर्को भनेको चाहिँ सिस्पेनिया रोस्ट्राटा है। यिनीहरू भनेको चाहिँ अब ढैँचाका जातहरू भयो भने विशेष गरी ढैँचाले चाहिँ हाम्रो रिसर्च अनुसार चाहिँ ढैँचाले गर्दा चाहिँ राइस प्रोडक्सनमा चाहिँ 20देखि 25% चाहिँ प्रडक्सन चाहिँ इन्क्रिज भएको पाइन्छ भने अझ सिस्पेनिया रोस्ट्राटाको केसमा चाहिँ के हुन्छ त, नोडुलेसन चाहिँ रुट बाहेक चाहिँ त्यसको चाहिँ ब्रान्चेसहरूमा पनि नोडुलेसन हुने भएको कारणले गर्दा चाहिँ अझै बढी चाहिँ नाइट्रोजन फिक्सेसन चाहिँ अझै बढी चाहिँ सिस्पेनिया रोस्ट्राटाले चाहिँ गर्न सक्छ है भन्ने कुराहरू भयो भने लगभग त्यही भएर चाहिँ नाइट्रोजन फिक्सिङ नोड्युल्सहरू सिस्पेनियामा चाहिँ अझै चाहिँ के छ त 5 to 10% चाहिँ ढैँचामा चाहिँ अझै बढी चाहिँ रहेको छ भने हामीले चाहिँ ढैँचाको लागि चाहिँ हामीले ग्रिन म्यान्योरको रूपमा चाहिँ 25 to 30 kg प्रति हेक्टर चाहिँ युज गर्न सकिन्छ भने त्यसको नाइट्रोजन हेऱ्यो भने 3.5, फस्फरस 0.6 र पोटासियम 1.2% है। यति सम्झिराख्नु होला। सिस्पेनिया रोस्ट्राटाको चाहिँ के हुन्छ त, त्यसको रुट बाहेक चाहिँ त्यसको ब्रान्चेसहरूमा चाहिँ नोडुलेसन हुन्छ भनेर त्यति चाहिँ सम्झिराख्नु होला। अघि पनि भनिसकेको यो सर। र अब जस्तै कन्सन्ट्रेटेड अर्ग्यानिक म्यान्योर भन्नाले अघि पनि भने जुन चाहिँ के छ त बल्की भन्दा चाहिँ नाइट्रोजनहरू बढी, न्युट्रिएन्ट कन्टेन्ट चाहिँ बढी भएको भन्ने बुझिन्छ है। जस्तै ओइल केक्सहरू भन्नाले जस्तै कटन सिड केक्सहरू हुन सक्यो होइन, सिसेमम केक्सहरू, ग्राउन्डनट केक, कोकोनट, क्यास्टर केक्सहरू भन्ने बुझिन्छ। विशेष गरी चाहिँ ओइल केक्सहरूमा चाहिँ अझै नाइट्रोजन चाहिँ बढी पाइन्छ होइन। त्यसै गरी अर्को भनेको जस्तै फिस मिल होइन, जुन चाहिँ अब ड्राइड फिसहरूबाट आएको, जुनमा चाहिँ के हुन्छ त कम्पेरिटिभली नाइट्रोजन, फस्फरस अरू इलिमेन्ट्सहरू चाहिँ हाई हुन्छ भने जस्तै गरी बोन मिल्सहरू भयो, जुनमा चाहिँ के हुन्छ त फस्फरस, क्याल्सियमहरू यिनीहरू चाहिँ बढी पाइन्छ भने यिनीहरूको चाहिँ रेस्पेक्टिभली हामीले नाइट्रोजन कन्टेन्टहरू जस्तै कन्सन्ट्रेटेडको हेऱ्यौँ भने चाहिँ के छ त लगभग ब्लड मिलको हेऱ्यो भने 10देखि 12% भनेको मतलब एकदमै हाई कम्पेरिटिभली टु बल्की। बल्कीमा हामीले अघि कम्पोस्टमा हेऱ्यौँ भने लगभग चाहिँ कति छ र 1% छ भने चाहिँ लगभग यिनीहरूमा चाहिँ अझै चाहिँ बढी छ। त्यही भएर चाहिँ कन्सन्ट्रेटेड। एकदम सजिलो टपिक अर्ग्यानिक म्यान्योर, तपाईँहरूले सर यिनीहरूलाई पढ्नु होला है। अर्को भनेको अब टपिक छ bio fertilizer, inoculants and their use in Nepalese condition भनेर चाहिँ छ। बायो फर्टिलाइजर्सहरू भन्नाले के बुझिन्छ त माइक्रो अर्ग्यानिजम्सहरू चाहिँ बुझिन्छ है। यिनीहरू चाहिँ they are natural हुन्छ होइन, इको फ्रेन्डली हुन्छ भने यिनीहरूले चाहिँ के गर्छ त डाइरेक्ट न्युट्रिएन्ट सप्लाई भन्दा पनि यिनीहरू चाहिँ बायो फर्टिलाइजर्सहरूले चाहिँ अरू प्लान्ट्सहरूसँग चाहिँ सिम्बायोटिक खालको रिलेसन राखेर चाहिँ न्युट्रिएन्ट्सहरूलाई चाहिँ मोर एसेसेबल चाहिँ बनाउँछ। जस्तै नेपालमा चाहिँ युज हुने विशेष गरी जस्तै राइजोबियम होइन, राइजोबियम लेग्युमिनस क्रप्सहरूमा चाहिँ यसले के गर्छ त सिम्बायोटिक रिलेसन राखेर चाहिँ एटमोस्फेरिक नाइट्रोजनलाई चाहिँ फिक्सेसन गर्छ हैन। त्यसै गरी एजोटोब्याक्टर, एजोस्पाइरुलम यिनीहरूले के गर्छ त लेगुमिनस क्रप्सहरू बाहेक जस्तै राइस हैन, मेजहरू, भेजिटेबल्सहरू, फ्रुट्सहरूमा चाहिँ यसले चाहिँ नाइट्रोजन फिक्सेसन चाहिँ गर्छ। त्यसै गरी फस्फेट सोलुबलाइजिङ ब्याक्टेरियाजहरू हुन्छन् हैन, जसले चाहिँ के गर्छ त माटोमा भएको चाहिँ इन्सोलुबल फर्महरू जस्तै फस्फरसहरू सबै चाहिँ के हुन्छ त सोलुबल फर्ममा हुँदैन, कतिपय चाहिँ अब फस्फरसहरू चाहिँ फिक्सेसन भएर बस्छ हैन। फस्फरस जस्तै आइरनसँग चाहिँ बोन्डेड भएर अथवा चाहिँ क्याल्सियमहरूसँग हैन फिक्सेसन भएर बस्छ, जुन चाहिँ के हुन्छ त बिरुवाहरूले चाहिँ लिन सक्दैन। त्यस्तो केसमा चाहिँ यी सोलुबलाइजिङ ब्याक्टेरियाजहरूले चाहिँ फस्फरसलाई चाहिँ सोलुबलाइज गरेर चाहिँ प्लान्टलाई अभाइलेबल गर्छ। त्यसै गरी पोटासियम मोबिलाइजिङ ब्याक्टेरियाजहरू हैन, जस्तै पोटासियमहरू पनि के हुन्छ त माटोमा चाहिँ फिक्स भएर बस्छ हैन, क्लेहरूमा चाहिँ फिक्स भएर बस्छ, त्यो चाहिँ अभाइलेबल हुँदैन, ती कुराहरू चाहिँ मोबिलाइज गर्छ। त्यसै गरी जिङ्क सोलुबलाइजर्सहरू हुन्छ, फस्फरस सोलुबलाइजिङ माइक्रोब्सहरू हुन्छ हैन, यीहरू चाहिँ यिनीहरू रहेका छन्। त्यसै गरी चाहिँ अब माइक्रोराइजाहरू हैन, माइक्रोराइजा भनिसकेपछि यो फङ्गस, यसले के गर्छ त वाटर अपटेक इन्हेन्स गर्ने, त्यसै गरी फस्फरसको चाहिँ अपटेकलाई बढाउने है। यी माइक्रोराइजाहरूले के गर्छ त प्लान्टको चाहिँ रुटलाई चाहिँ इन्भेड गर्छ हैन, इन्भेड गरेर चाहिँ प्लान्टको चाहिँ सर्फेस, रुटको चाहिँ सर्फेस एरियालाई चाहिँ इन्क्रिज गर्छ, जसले गर्दा चाहिँ के गर्छ हुन्छ त न्युट्रिएन्ट अपटेक चाहिँ बढ्छ। स्पेसली चाहिँ न्युट्रिएन्ट पोर खालको चाहिँ सोइलहरूमा चाहिँ अझै बढाउँछ। त्यसै गरी बिजिएहरू हुन्छन् हैन, बिजिएहरूले चाहिँ जस्तै नाइट्रोजन फिक्सेसन गर्छ भने त्यसै गरी एजोलाहरूले पनि के गरिरहेछ त नाइट्रोजन फिक्सेसन चाहिँ गर्छ। अब एप्लिकेसन मेथड हेऱ्यो भने अब बायोफर्टिलाइजर्सहरूलाई हामीले विभिन्न तरिकाले हामीले युज गर्न सकिन्छ। एउटा भनेको सिड ट्रिटमेन्ट हैन, सिड ट्रिट गर्न सकियो, सोइलहरूसँग ट्रिट गर्न सकियो, अथवा चाहिँ अब वाटरमा चाहिँ मिक्स गरेर हामीले स्प्रे गर्न सकियो, फोलियर स्प्रे गर्न सकियो। जस्तै सिड ट्रिटमेन्टको लागि के गर्ने हो त, जस्तै हामीले सुरुमा चाहिँ जस्तै सुगर अथवा चाहिँ मोलासेसहरूलाई चाहिँ हामीले चाहिँ 10% सुगर अथवा मोलासेसलाई चाहिँ हामीले चाहिँ पानीसम्म चाहिँ बोइल गर्ने, त्यसपछि त्यसलाई चाहिँ चिसो बनाउने, चिसो भइसकेपछि हामीले चाहिँ सिडलाई चाहिँ मिक्स गर्ने र त्यसपछि चाहिँ फ्यु आवर्स चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सेड ड्राई गर्ने र त्यसपछि चाहिँ सिडलाई चाहिँ सो गर्ने है। यसरी चाहिँ सिड ट्रिटमेन्ट गर्न सकिन्छ। अथवा हामीले चाहिँ सोइल स्यान्डसँग चाहिँ मिक्स गर्न सकिन्छ। जस्तै बायो फर्टिलाइजर 10 ग्राम बायो फर्टिलाइजरलाई चाहिँ 1 केजी सोइल अथवा चाहिँ स्यान्डसँग चाहिँ मिक्स गर्ने हैन, त्यसरी पनि युज गर्न सकिन्छ। अर्को भनेको चाहिँ सोइलमा हामीले डाइरेक्टली एप्लाई गर्न चाहिँ सकिन्छ। जस्तै बायो फर्टिलाइजरलाई चाहिँ पानीमा मिक्स गर्ने, जस्तै 10 ग्रामलाई चाहिँ 1 लिटर पानीमा चाहिँ मिक्स गर्ने अनि स्प्रे गर्ने है। अर्को भनेको जस्तै त्यसरी नै हामीले चाहिँ त्यस्तै मिक्सरमा हामीले चाहिँ सिडलिङ रुटलाई चाहिँ डिप गर्ने हैन, ट्रान्सप्लान्टिङ गर्नुभन्दा अगाडि चाहिँ बायो फर्टिलाइजर पानीमा मिसाएर चाहिँ डिप गर्ने अथवा चाहिँ हामीले चाहिँ फोलियर स्प्रे पनि हामीले चाहिँ गर्न सकिन्छ। जस्तै अघि भने जस्तो 10 ग्राम बायो फर्टिलाइजरलाई चाहिँ 1 लिटर पानीमा चाहिँ मिक्स गरेर चाहिँ हामीले फोलियर स्प्रे चाहिँ गर्न सकिन्छ है। यसो सर हेरौँ यी बायो फर्टिलाइजर्सहरू, जस्तै अघि पनि कुरा गर्यो, राइजोबियम चाहिँ त्यसले लेगुमिनस क्रप्सहरूसँग चाहिँ सिम्बायोटिक रिलेसन राखेर चाहिँ रुट नोड्युल्सहरू बनाएर चाहिँ नाइट्रोजन फिक्सेसन चाहिँ गर्छ। जस्तै हामीले चाहिँ सानो खालको सिडहरू छ भने चाहिँ हामीले चाहिँ 1 केजी सिडमा चाहिँ 40 ग्राम राइजोबियम ट्रिट गर्न सक्छौँ भने जस्तै अलिक ठुलो खालको सिडहरू जस्तै सोयाबिनहरू, काउपीहरूको केसमा चाहिँ 50 ग्राम प्रति केजीको हिसाबमा चाहिँ हामीले राइजोबियमलाई चाहिँ ट्रिट गर्न चाहिँ सक्छौँ है। त्यसै गरी एजिटोब्याक्टर, एजोस्पाइरुलम यिनीहरू चाहिँ के हुन् त नाइट्रोजन फिक्सेसन गर्छन् है। जस्तै राइजोबियम चाहिँ के हुन्छ त त्यो सिम्बायोटिक रिलेसनमा बस्छ भने चाहिँ यो एजिटोब्याक्टरहरू चाहिँ फ्री लिभिङ हुन्छन् है, स्वतन्त्र रूपमा चाहिँ सिम्बायोटिक रिलेसन चाहिँ नराखिकन यिनीहरू चाहिँ नाइट्रोजन फिक्सेसन चाहिँ गर्न चाहिँ सक्छन्। विशेष गरी चाहिँ नन लेग्युम्सहरू हैन, जस्तै राइस, विट, मेजहरूमा चाहिँ भेजिटेबल्सहरूमा चाहिँ फिक्सेसन चाहिँ गर्छ। त्यसबाहेक चाहिँ यी बायोफर्टिलाइजर्सहरूले चाहिँ ग्रोथ प्रमोटिङ हर्मोन्सहरू जस्तै अक्जिन, जिबरेलिन्सहरू, साइटोकाइनिनहरू पनि प्रडक्सन गर्छ, जसले गर्दा चाहिँ रुट डेभलपमेन्टहरू चाहिँ हुने है। त्यसै गरी चाहिँ अब विभिन्न खालका इन्जाइम्सहरू प्रडक्सन गर्छ, जस्तै फाइटेज, फस्फाटेज भन्ने इन्जाइम्सहरू प्रडक्सन गर्छ, जसले चाहिँ यसले चाहिँ फस्फरस सोलुबलाइजेसनहरू गर्ने भने अघि भने जस्तो अक्जिनहरू यिनीहरूले चाहिँ के गर्छ त रुट डेभलपमेन्ट हैन। त्यसै गरी स्ट्रेस हर्मोनहरू पनि यसले चाहिँ प्रडक्सन गरिदिन्छ भने लगभग हामीले 1 केजी सिडमा चाहिँ 40 ग्राम चाहिँ यसलाई चाहिँ ट्रिट गर्न चाहिँ सक्छौँ है। त्यसै गरी जस्तै माइक्रोराइजाको कुरा गर्यो, माइक्रोराइजा जस्तै ग्लोमसहरू, जिगास्पोराहरू अघि पनि भने यिनीहरूले सिम्बायोटिक रिलेसन राख्छ, जसले चाहिँ के गर्छ त एउटा वाटर अभाइबिलिटी बढाउँछ, अर्को भनेको चाहिँ न्युट्रिएन्टको अभाइबिलिटी चाहिँ यसले चाहिँ बढाउँछ है। अघि भने जस्तो यिनीहरूको चाहिँ के गर्छ त रुटलाई इन्भेड गरिसकेपछि तिनीहरूको चाहिँ रुटको चाहिँ सर्फेस एरिया इन्क्रिज हुन्छ, जसले गर्दा चाहिँ वाटरको चाहिँ अपटेक चाहिँ इम्प्रुभ हुन्छ है। विशेष गरी चाहिँ न्युट्रिएन्ट पोर अथवा चाहिँ वाटर ड्राई कन्डिसनहरूमा चाहिँ यसले चाहिँ वाटर अपटेक चाहिँ बढाउँछ भने अर्को भनेको चाहिँ यसले चाहिँ ग्लोमेलिन भन्ने चाहिँ एउटा ग्लाइकोप्रोटिन चाहिँ बनाउँछ, जसले चाहिँ के गर्छ सोइल पार्टिकल्सहरूलाई बाइन्ड गरेर राख्ने हुँदा चाहिँ सोइल स्ट्रक्चरलाई पनि यसले चाहिँ इम्प्रुभ चाहिँ गराउँछ है। त्यसै गरी जस्तै अब पिएसपीको कुरा गर्यो अघि, पोटासियम सोलुबलाइजिङ ब्याक्टेरियाजहरू है, जस्तै ब्यासिलसहरू भयो, एस्पेरगिलसहरू भयो, यिनीहरूले के गर्छ त माटोमा भएको चाहिँ पोटासियमलाई चाहिँ सोलुबलाइज चाहिँ गर्छ र बिरुवालाई चाहिँ अभाइलेबल गराउँछ भने त्यसै गरी चाहिँ अब प्लान्टहरूलाई रेजिस्टेन्स चाहिँ बढाउँछ है। जस्तै ड्राउट टोलरेन्सका कुराहरू, स्ट्रेस टोलरेन्सका कुराहरू भने चाहिँ त्यसै गरी चाहिँ अब माटोमा भएको सिलिकेटलाई चाहिँ डिग्रेड गरेर चाहिँ पोटासियम रिलिज गर्ने गर्छ भने चाहिँ जस्तै अर्को एउटा इम्पोर्टेन्ट भनेको चाहिँ एजोला हैन। एजोलाले के गर्छ त हाम्रो बिजिए जुन चाहिँ हामी के भन्छौँ त एनाबिना एजोली भन्ने चाहिँ सँग चाहिँ हामी के गर्छ त सिम्बायोटिक रिलेसन राख्छ र नाइट्रोजन फिक्सेसन चाहिँ गर्छ। जस्तै एजोलाले चाहिँ प्रति हेक्टर चाहिँ 40देखि 60 केजी चाहिँ नाइट्रोजन चाहिँ फिक्सेसन गर्न सकिन्छ भने अघि भने जस्तो एजोलालाई हामीले चाहिँ ग्रिन म्यान्युरको रूपमा पनि प्रयोग गर्न सक्छौँ र यसले चाहिँ के गर्छ त जस्तै नाइट्रोजन रिक्वायरमेन्ट पनि कट अफ चाहिँ गर्न सक्छौँ। जस्तै हामीले चाहिँ 500देखि 600 केजी प्रति हेक्टरको हिसाबमा चाहिँ हामीले चाहिँ एजोला चाहिँ युज गर्न चाहिँ सक्छौँ है। यही कुरालाई चाहिँ यो टेबलमा देखाएको छ, खासै धेरै डिफ्रेन्ट छैन। जस्तै नाइट्रोजन फिक्सरको कुरा गर्दा अघि भने जस्तो राइजोबियम, एजिटोब्याक्टर जुनले चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ, राइजोबियम चाहिँ नोडुलेसनबाट गर्छ हैन, भने एजिटोब्याक्टरहरू चाहिँ अब फ्री लिभिङ चाहिँ हुन्छन् है। त्यसै गरी फस्फेट सोलुबलाइजर यिनीहरूले के गर्छ त बाउन्ड भएका फस्फोरसहरू जुन चाहिँ अब क्याल्सियम फस्फोरसहरू, क्याल्सियम फस्फेट, आइरन फस्फेट यिनीहरूबाट चाहिँ के हुन्छ त फस्फोरसलाई चाहिँ सोलुबल फर्ममा चाहिँ लान्छ है। त्यसै गरी पोटासियम मोबिलाइजर्सहरू जसले के गर्छ त पोटासियमलाई सोलुबलाइज गर्छ, माइक्रोराइजल फङ्गाईहरू जसले चाहिँ सर्फेस एरिया इन्क्रिज गर्छ र वाटरको न्युट्रिएन्टको अभाइलेबिलिटी बढाउँछ भने त्यसै गरी अब अर्ग्यानिक डिकम्पोजर्सहरू जस्तै इएमहरू यिनीहरूले पनि के गरेर आउँछ त कम्पोस्टहरूलाई चाहिँ डिकम्पोज गर्ने चाहिँ काम गरेर चाहिँ हुन्छ है। जस्तै अब ओभरअल यही कुरा अघि भनेकै कुराहरू चाहिँ यसमा लेखेको छ। बायोफर्टिलाइजरको युज हेरियो भने जस्तै सोइल फर्टिलिटी इन्हान्समेन्टका कुराहरू अघि भने जस्तो राइजोबियमले नाइट्रोजन फिक्सेसन गर्छ हैन, एजिटोब्याक्टरले नाइट्रोजन फिक्सेसन गर्छ हैन, पिएसपी केएसपीहरूले सोलुबलाइजेसनको कामहरू गर्छ, जसले गर्दा चाहिँ के हुन्छ त न्युट्रिएन्ट अभाइलेबिलिटी चाहिँ बढ्छ हैन र सोइलको फर्टिलिटी चाहिँ इन्हान्स हुन्छ भन्न सक्यो। नाइट्रोजन फिक्सेसनका कुराहरू भयो है। त्यसै गरी चाहिँ प्लान्ट ग्रोथ चाहिँ इम्प्रुभ गर्छ। अघि भने जस्तो एजिटोब्याक्टर्सहरूले चाहिँ के गर्छ त हर्मोन प्रडक्सन जस्तै अक्जिनहरू प्रडक्सन गर्छ, जसले गर्दा के हुन्छ त रुट डेभलपमेन्ट राम्रो गराउँछ है। यी कुराहरू चाहिँ भयो। जस्तै डिजिज रेजिस्टेन्सहरू इन्क्रिज गर्ने हैन, जस्तै केएसबीहरू यिनीहरूले के गर्छ त पोटासियमको अभाइलेबिलिटी बढाएर चाहिँ रेजिस्टेन्स चाहिँ बिल्डअप गर्ने है। त्यसै गरी अब यो बायो फर्टिलाइजर्सहरू चाहिँ इको फ्रेन्डली हुन्छ, त्यस्तो केमिकल फर्टिलाइजर्सहरूको चाहिँ युजलाई चाहिँ यसले घटाउँछ, कस्ट इफेक्टिभ हुन्छ भने ओभरअल रूपमा चाहिँ यसले चाहिँ के गर्छ त सोइल स्ट्रक्चरलाई चाहिँ इन्हान्स गर्छ भन्न चाहिँ सक्यो है। अब एउटा यो टपिकहरू जस्तै fertilizer available in Nepalese market and their use भनेर टपिक छ तपाईँहरूको। अब तपाईँहरूले यो टपिकमा चाहिँ अहिले जति पनि केमिकल फर्टिलाइजर हैन, अर्ग्यानिक फर्टिलाइजर, बायो फर्टिलाइजरको बारेमा चाहिँ पढ्नु भएको छ, त्यही कुरालाई चाहिँ हजुरले चाहिँ यो टपिकमा चाहिँ मिलाएर चाहिँ लेख्नुहोला है। यो डिफ्रेन्ट खालको टपिक छैन, यो तपाईँहरूले लेख्नुहुन्छ। ल, अहिलेसम्ममा केही कन्फ्युजन छ भने चाहिँ भन्नुहोला, नत्र हामी अर्को टपिक चाहिँ सुरु गर्छौँ। अब भर्मी कम्पोस्ट पल्टाउनु पर्छ कि नै भनेर भन्नुभएको छ। खास अब यो अर्थवर्महरू हामी माथिबाट रिलिज गर्छौँ र बिस्तारै चाहिँ के हुन्छ त अर्थवर्मले चाहिँ खाँदै जाने हो। त्यही भएर माथिको चाहिँ भर्मी कम्पोस्टमा कन्भर्ट हुने हुँदा चाहिँ खासै त्यो कम्पोस्टहरूमा जस्तो त्यसरी चाहिँ पल्टाउनु चाहिँ आवश्यक चाहिँ हुँदैन। अब हाम्रो चाहिँ लास्ट एउटा टपिक छ, सोइल वाटर प्लान्ट रिलेसनसिप भनेर चाहिँ टपिक छ है। यिनीहरू पनि लगभग हाम्रो अब मैले जति पनि अब तपाईँहरूको सेकेन्ड पेपरमा आउने तिनीहरू टपिकहरू चाहिँ लगभग अगाडि पढाइसकेको छु। अब यिनीहरूको अलिकति थ्योरी चाहिँ जान्नुपर्ने हुन्छ। एकदम सजिलो टपिक पनि छ। जस्तै हेऱ्यो भने जस्तै यी टपिकहरू तपाईँहरूलाई नै अलिक बोरिङ चाहिँ लाग्न सक्छ। जस्तै हाइड्रोलोजिकल साइकल भनेर चाहिँ टपिक छ होइन, जुनलाई चाहिँ हामी के भन्छौँ त वाटर साइकल भनेर चाहिँ भन्छौँ। वाटर साइकल जुन चाहिँ अब वाटर साइकल हाम्रो चाहिँ अब 4-5 क्लासदेखि नै पढेर आएको कुरा है। त्यही हिसाबमा चाहिँ हजुरले सर र यिनीहरू चाहिँ जाउँ, धेरै त्यसरी एक्जाम बेस भन्ने भएर पनि त्यति खासै चाहिँ आउँदैन, तर जान्नुपर्ने कुरा भएको कारणले गर्दा चाहिँ हाइड्रोलोजिकल साइकललाई हामी के भन्छौँ त वाटर साइकल भनेर चाहिँ भन्छौँ। भनेको मतलब वाटर चाहिँ कसरी चाहिँ अर्थबाट चाहिँ ओभरअल एटमोस्फियरबाट हाइड्रोस्फियर हुन सक्यो होइन, कसरी चाहिँ मुभमेन्ट भइरहेको छ त भन्ने कुरा चाहिँ जनाउँछ होइन। जस्तै वाटरको फर्महरू चाहिँ विभिन्न तरिकामा चेन्ज हुन्छ। जस्तै एटमोस्फियरमा गएर चाहिँ क्लाउडमा चेन्ज हुन्छ होइन, रिजर्भरहरूमा गएर चाहिँ वाटरको फर्ममा हुन्छ भने जस्तै ग्लेसियरहरूमा हेऱ्यो भने आइसको फर्ममा होइन, विभिन्न फर्ममा चाहिँ चेन्ज हुन्छ। यसैलाई कि यसै यो सबैलाई चाहिँ के हुन्छ त हाइड्रोलोजिकल साइकलले चाहिँ जनाउँछ है। जस्तै त्यही भएर चाहिँ अब मेनली यो हाइड्रोलोजिकल साइकल चाहिँ के को कारणले गर्दा चाहिँ मेनली हुन्छ त सोलर इनर्जी होइन। सोलर इनर्जीले जस्तै इभापोरेसनका कुराहरू आउँछ होइन। त्यसै गरी अब ग्राभिटीको कारणले गर्दा मुभमेन्ट हुन्छ है। त्यही भएर हाइड्रोलोजिकल साइकलको इम्पोर्टेन्स हेऱ्यो भने चाहिँ के हुन्छ त यसले चाहिँ ओभरअल क्लाइमेटलाई चाहिँ रेगुलेट गरिरहेको हुन्छ होइन। जस्तै लाइफमै के हुन्छ त वाटर साइकलले चाहिँ निर्धारण गरिरहेको हुन्छ। जस्तै बिरुवालाई चाहिँ पानी चाहिन्छ होइन, रेनफलहरू कारणले गर्दा चाहिँ अब बिरुवालाई चाहिने चाहिँ वाटर चाहिँ अभाइलेबल भइरहेको हुन्छ। त्यो हिसाबमा चाहिँ इकोसिस्टम डाइभर्सिटीहरू मेन्टेन भइरहेको हुन्छ होइन। त्यसै गरी चाहिँ अब ग्राउन्ड वाटर रिचार्जका कुराहरू होइन, वाटर प्युरिफिकेसनका कुराहरू हुन्छन् भने चाहिँ ओभरअल यसले चाहिँ एग्रिकल्चरलाई चाहिँ सपोर्ट गरिरहेको चाहिँ हुन्छ। जस्तै हामीले यो फिगरमा हेऱ्यौँ भने चाहिँ जस्तै विभिन्न फर्ममा चाहिँ वाटर चाहिँ चेन्ज भइरहेको छ र विभिन्न प्रोसेसेसहरू चाहिँ भइरहेको छ। जस्तै ल्यान्डमा भएको चाहिँ वाटरहरू चाहिँ के हुन्छ ट्रान्सपिरेसनको फर्ममा आइदर इभापोरेसनको फर्ममा चाहिँ एटमोस्फियरमा गइरहेको छ होइन। त्यसपछि फेरि एटमोस्फियरबाट के भइरहेछ त त्यहाँ चाहिँ कन्डेन्सेसन भएर चाहिँ फेरि त्यहाँबाट चाहिँ प्रिसिपिटेसन भइरहेको छ होइन। त्यसै गरी चाहिँ अब प्रिसिपिटेसन भइसकेपछि त्यहाँ के भइरहेको छ, जस्तै इन्फिल्ट्रेसनहरू हुने हैन, त्यसै गरी चाहिँ अझै पर्कुलेसनहरू हुने, त्यसै गरी चाहिँ रन अफहरू हुने हैन। यी कुराहरू भनेको चाहिँ सबै के भयो त हाइड्रोलोजिकल साइकल भनेर चाहिँ हामीले चाहिँ डिफाइन गर्न चाहिँ सक्छौँ है। त्यही भएर के के प्रोसेसहरू हुन्छ त्यो कुरा चाहिँ हेरौँ। जस्तै इभापोरेसन हैन, जस्तै हाम्रो चाहिँ एप्रोक्सिमेटली चाहिँ एभ्री इयर चाहिँ कति भइरहेछ त 4,96,000 क्युबिक किलोमिटर चाहिँ वाटर चाहिँ इभ्यापोरेट चाहिँ भइरहेको छ। विशेष गरी चाहिँ ओसियन्सहरूबाट, जस्तै ओसियनले चाहिँ 88% of the global evaporation चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्छ हैन। जस्तै इभापोरेसन चाहिँ अब ओसियनबाट भइहाल्यो, त्यसबाहेक चाहिँ अब ल्यान्डहरूबाट पनि इभ्यापोरेसन चाहिँ भइरहेको हुन्छ। यसरी चाहिँ के भइरहेछ त वाटर चाहिँ केमा चेन्ज भएर वाटर भ्यापोरमा चाहिँ चेन्ज भएर चाहिँ एटमोस्फियरमा चाहिँ मुभ भइरहेको छ। त्यसै गरी चाहिँ बिरुवामा भएको चाहिँ वाटर चाहिँ के भइरहेको छ त लिभ्सहरूबाट चाहिँ भ्यापरको फर्ममा चाहिँ एटमोस्फियरमा गएको छ, जसलाई हामी के भन्छौँ त ट्रान्सपिरेसन। यो इभ्यापोरेसन र ट्रान्सपिरेसनलाई हामीले जोड्यौँ भने चाहिँ यो के भन्छौँ त इभ्यापो ट्रान्सपिरेसन। यसरी चाहिँ के भइरहेको छ त ल्यान्डमा अथवा चाहिँ बिरुवामा भएको चाहिँ वाटर चाहिँ वाटर भ्यापरको फर्ममा चाहिँ एटमोस्फियरमा चाहिँ मुभ भएको छ है। त्यसपछि कन्डेन्सेसन। कन्डेन्सेसन भन्नाले चाहिँ के भयो, एटमोस्फियरमा गएर चाहिँ यो के हुनु क्लाउडहरू बन्नु हैन। जति चाहिँ अब वाटर भ्यापर चाहिँ राइज भइसकेपछि चाहिँ माथि गइसकेपछि चाहिँ के हुन्छ त कुल हुन्छ। कुल भएर चाहिँ यो के बन्छ त क्लाउड अथवा चाहिँ फगहरू बन्छ हैन। त्यसलाई के भन्छौँ त कन्डेन्सेसन। अब कन्डेन्सेसन पछि के हुन्छ त प्रिसिपिटेसन हैन। माथि चाहिँ जुन चाहिँ क्लाउडहरू छन् तिनीहरू चाहिँ कम्बाइन हुन्छ, तिनीहरू चाहिँ अलिकति गह्रौँको भइसकेपछि फेरि के हुन्छ त अब त्यो क्लाउडहरूको चाहिँ मा भएको चाहिँ वाटरहरू चाहिँ के हुन्छ त अर्थमा चाहिँ फेरि फर्किन्छ, आइदर ड्रिजलको फर्ममा हैन, मसिनो खालको पानी अथवा चाहिँ रेनको फर्ममा अथवा चाहिँ स्नो अथवा चाहिँ हेलको फर्ममा चाहिँ हाम्रो चाहिँ फेरि चाहिँ के हुन्छ त ल्यान्डमा चाहिँ रिटर्न हुन्छ है। त्यसमा पनि के हुन्छ त 80% चाहिँ ओसियनमा जान्छ भने चाहिँ 20% चाहिँ के हुन्छ त ल्यान्डमा चाहिँ आउँछ, जसले चाहिँ के गरिरहेछ त ओभरअल हाम्रो इकोसिस्टमलाई चाहिँ सपोर्ट गरिरहेको चाहिँ हुन्छ है। त्यसबाहेक अब प्रिसिपिटेसन बाहेक के हुन्छ अरू भनेको रन अफ हैन। रन अफ भन्नाले बगेर जानु हैन। विशेष गरी रन अफ चाहिँ ग्राभिटीको इन्फ्लुएन्समा चाहिँ हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त रन अफ हुँदै चाहिँ अब ल्यान्डमा भएको चाहिँ वाटर चाहिँ यसरी चाहिँ रिभर हुँदै लेक हुँदै चाहिँ ओसियनमा चाहिँ मुभमेन्ट भइरहेको छ है। त्यसरी चाहिँ वाटर चाहिँ मुभ भइरहेको छ। अर्को भनेको इन्फिल्ट्रेसन। इन्फिल्ट्रेसन भन्नाले चाहिँ के बुझिन्छ त ग्राउन्डभित्र चाहिँ पानी छिर्नु हैन। जस्तै इन्फिल्ट्रेसन भन्नाले चाहिँ अब वाटर चाहिँ सोइलभित्र छिर्नुलाई चाहिँ हामी इन्फिल्ट्रेसन भन्छौँ भने चाहिँ अझै भित्रको लेयरसम्म जान्छ भने that is पर्कुलेसन है। त्यही भएर इन्फिल्ट्रेसन भएर चाहिँ के हुन्छ त अब माटो चाहिँ सरी वाटर चाहिँ सोइलभित्र चाहिँ छिर्छ र यसरी चाहिँ के भइरहेको हुन्छ ग्राउन्ड वाटरहरू चाहिँ रिचार्ज चाहिँ हुन्छ है। अनि अर्को भनेको चाहिँ पर्कुलेसन, अघि भने जस्तो अझै डिपर अन्डरग्राउन्डतिर गयो भने चाहिँ के हुन्छ त पर्कुलेसन भनेर बुझिन्छ भने चाहिँ यसले गर्दा चाहिँ के हुन्छ हाम्रो विभिन्न खालका चाहिँ ग्राउन्ड वाटर सिस्टम जस्तै ट्युबवेलहरूबाट आउने पानीहरू चाहिँ रिचार्ज चाहिँ गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त वाटरहरू चाहिँ प्युरिफिकेसनहरू भइरहेको हुन्छ भने अर्को भनेको जस्तै ग्राउन्ड वाटर फ्लो पनि भइरहेको हुन्छ हैन। जस्तै अन्डरग्राउन्ड वाटर, अन्डरग्राउन्डमा पनि के हुन्छ त वाटरहरू चाहिँ सोइल पोरस हुन्छ, त्यो पोरस लेयरहरू बिच पनि के हुन्छ त स्लोली ग्राभिटीको इन्फ्लुएन्समा चाहिँ ग्राउन्ड वाटर चाहिँ फ्लो भएर चाहिँ जति पनि पानी छ त्यो चाहिँ बिस्तारै ओसियनतिर चाहिँ गइरहेको छ है। यही कुरालाई चाहिँ यो फिगरले चाहिँ एक्सप्लेन गर्छ है। यसलाई चाहिँ एक्सप्लेन गर्न सकिन्छ। जस्तै ओसियनबाट हैन ल्यान्डबाट जति पनि पानी छ त्यो चाहिँ के हुन्छ त इभ्यापोरेसन भइरहेको छ, बिरुवाबाट चाहिँ ट्रान्सपिरेसन भइरहेको छ। ट्रान्सपिरेसन पछि के हुन्छ त कन्डेन्सेसन हुन्छ, कन्डेन्सेसनबाट के हुन्छ त प्रिसिपिटेसन हुन्छ। प्रिसिपिटेसन भइसकेपछि के हुन्छ त्यहाँ इन्फिल्ट्रेसन हुन्छ। इन्फिल्ट्रेसन भइसकेपछि अझ डिपर लेयरमा गयो भने पर्कुलेसन हुन्छ, सर्फेस रन अफहरू हुन्छ है, सब सर्फेस फ्लोहरू हुन्छ है। यसरी चाहिँ के भइरहेको हुन्छ त, ओसियनतिर चाहिँ वाटर चाहिँ मुभमेन्ट चाहिँ भइरहेको चाहिँ हुन्छ। यहीलाई हामी के भन्छौँ त? Hydrological cycle. तपाईँहरूले नोट सर र पढ्नु होला, यो बुझ्नु पनि हुन्छ। त्यस्तो इक्जाम हिसाबमा त्यति सोधिरहेको क्वेसन पनि होइन, तर एटलिस्ट नलेज चाहिँ हुनुपर्छ भन्ने हिसाबमा लेखेको छु है। थोरै जानौँ अब इन्फिल्ट्रेसन र पर्कुलेसनको बारेमा है। अघि पनि भने, इन्फिल्ट्रेसन भन्नाले चाहिँ के बुझिन्छ त? जस्ट सर्फेसबाट चाहिँ सोइलमा चाहिँ वाटर यदि इन्टर हुन्छ भने चाहिँ यसलाई हामी इन्फिल्ट्रेसन भन्छौँ भने डिपर लेयरमा जान्छ, सब सोइलमा जान्छ होइन भने चाहिँ हामी चाहिँ यसलाई पर्कुलेसन चाहिँ भन्छौँ। इन्फिल्ट्रेसनको इम्पोर्टेन्स के हुन सक्यो त? यसले चाहिँ के गर्छ र ग्राउन्ड वाटरहरूलाई चाहिँ रिचार्ज चाहिँ गर्छ होइन। जस्तै इन्फिल्ट्रेसनको कारणले गर्दा चाहिँ वाटर प्युरिफाई हुने होइन। त्यसै गरी चाहिँ अब रुट जोनहरूमा चाहिँ अब पानी जाने है, ती चाहिँ हुन्छन्। त्यही भएर चाहिँ अब अर्को भनेको जस्तै सोइलको लागि चाहिँ मोइस्चर चाहिँ सोइलमा चाहिँ मोइस्चर मेन्टेन भइरहेको हुन्छ है। जस्तै इन्फिल्ट्रेसनको कारणले गर्दा चाहिँ रन अफ इरोजनहरू चाहिँ कन्ट्रोल हुन्छ, जसले गर्दा चाहिँ अब सोइल इरोजनहरू होइन, फ्लडहरू तिनीहरू चाहिँ कन्ट्रोल हुन्छ भने अर्को भनेको चाहिँ वाटर कन्जर्भेसनमा पनि यसले चाहिँ हेल्प गर्छ। विशेष गरी अब रेनफिड एग्रिकल्चरहरूको केसमा चाहिँ इन्फिल्ट्रेसनले चाहिँ हेल्प गर्छ। अर्को भनेको अब इन्फिल्ट्रेसन रेट। इन्फिल्ट्रेसन रेट भन्नाले चाहिँ कति स्पिडमा चाहिँ पानी चाहिँ सोइल सर्फेसभित्र छिर्यो भन्ने कुरा चाहिँ जनाउँछ है। हामीले मिलिमिटर पर आवर अथवा चाहिँ इन्च पर आवरको हिसाबमा चाहिँ हामीले चाहिँ मेजर गर्छौँ है। सुरुमा चाहिँ के हुन्छ त? इन्फिल्ट्रेसन रेट चाहिँ एकदमै छिटो हुन्छ भने चाहिँ पछि चाहिँ के हुन्छ त? अलिक सेचुरेटेड भइसकेपछि चाहिँ यो चाहिँ कन्सट्यान्ट हुन्छ। जस्तै यसमा हेऱ्यो भने चाहिँ इन्फिल्ट्रेसन रेट चाहिँ सुरुमा चाहिँ के हुन्छ? फास्ट हुन्छ र त्यसपछि कन्सट्यान्ट हुन्छ र त्यो कन्सट्यान्ट इन्फिल्ट्रेसन रेटलाई चाहिँ हामी के भन्छौँ त? बेसिक अथवा चाहिँ फाइनल आइआर भनेर चाहिँ भन्छौँ। भने चाहिँ क्युमुलेटिभ आइआर भनिसकेपछि के बुझिन्छ? यो भनेको चाहिँ total water enter into the soil at a given time भनिसकेपछि कति पानी चाहिँ माटोभित्र छिर्यो भन्ने कुरा चाहिँ क्युमुलेटिभले चाहिँ जनाउँछ है। जस्तै इन्फिल्ट्रेसन रेट भनेको यो ओरेन्ज कलर भयो। सुरुमा इन्फिल्ट्रेसन रेट चाहिँ के छ त? हाई हुन्छ सुरुमा, बिस्तारै घटेर चाहिँ कन्सट्यान्ट हुन्छ भने क्युमुलेटिभ इन्फिल्ट्रेसन रेट चाहिँ के हुन्छ त? यो चाहिँ के हुन्छ त? टोटल जनाउने भएको कारणले गर्दा चाहिँ यो के हुन्छ त? बढ्छ है। यो कुरा एकदम सजिलो छ, तपाईँहरूले सर र नोट चाहिँ एकदम सिम्पल छ, तपाईँहरूले एकचोटि पढ्नुभयो भने याद हुन्छ है। अब के के कुराले चाहिँ इन्फिल्ट्रेसन रेटलाई चाहिँ असर गर्छ त? जस्तै सोइल टेक्स्चर। टेक्स्चर केसमा चाहिँ के हुन्छ त? स्यान्डी सोइलको चाहिँ इन्फिल्ट्रेसन रेट चाहिँ बढी हुन्छ है। जस्तै स्यान्डी सोइलमा चाहिँ के हुन्छ त? पोरहरू चाहिँ एकदम इन्टरकनेक्टेड खालको हुन्छ है। त्यो हिसाबमा चाहिँ इन्फिल्ट्रेसन रेट चाहिँ एकदम छिटो हुन्छ भने क्ले सोइलकोमा चाहिँ के हुन्छ त? इन्फिल्ट्रेसन रेट चाहिँ लो हुन्छ है। सोइल स्ट्रक्चरले असर गर्छ। जस्तै अलि राम्रो खालको एग्रिगेसन छ, जस्तै अझै पोरस खालको छ भने चाहिँ इन्फिल्ट्रेसन छिटो हुन्छ भने चाहिँ यदि चाहिँ अब प्लेट जस्तो छ, बल्की ब्लक जस्तो छ भने चाहिँ त्यस्तो केसमा चाहिँ इन्फिल्ट्रेसन रेट चाहिँ के हुन्छ त? स्लो हुन्छ है। जस्तै अर्ग्यानिक म्याटर कन्टेन्टले पनि असर गर्छ। जस्तै अर्ग्यानिक म्याटर चाहिँ बढी छ भनेको मतलब त्यसमा चाहिँ के हुन्छ त? पोर स्पेस बढी छ, सोइल स्ट्रक्चर राम्रो छ भन्ने बुझिन्छ भने त्यसमा चाहिँ इन्फिल्ट्रेसन रेट चाहिँ के हुन्छ त? बढी हुन्छ भने कम्प्याक्सन धेरै भयो भने के हुन्छ त? पोर स्पेस चाहिँ रिड्युस हुन्छ, जसले गर्दा इन्फिल्ट्रेसन रेट चाहिँ लोवर हुन्छ है। त्यसै गरी मोइस्चर कन्टेन्ट। मोइस्चर कन्टेन्ट एकदम ड्राई छ भने चाहिँ इन्फिल्ट्रेसन रेट चाहिँ के हुन्छ त? छिटो हुन्छ भने चाहिँ मोइस्चर एकदम सेचुरेटेड छ भने चाहिँ के हुन्छ त? अब इन्फिल्ट्रेसन नभइकन चाहिँ त्यहाँ चाहिँ रन अफ चाहिँ बढी हुन्छ है। अर्को भनेको भेजिटेसन कभर। भेजिटेसन कभरहरू छ भने चाहिँ के हुन्छ त? यसले चाहिँ अब भेजिटेसन कभरले चाहिँ रन अफलाई चाहिँ कन्ट्रोल गर्छ, जसले गर्दा चाहिँ के हुन्छ त? इन्फिल्ट्रेसन रेट चाहिँ इन्क्रिज हुन्छ है।
अब रेनफल इन्टेन्सिटीले इफेक्ट गर्छ। जस्तै पानी ठुलो परेको छ भने चाहिँ के हुन्छ त? अब रन अफ हुन खोज्छ, जसले गर्दा चाहिँ के हुन्छ त? इन्फिल्ट्रेसन रेट चाहिँ कम हुन्छ है। त्यसै गरी स्लोप अफ ल्यान्ड, एकदम स्टिप खालको स्लोप बढी छ भने चाहिँ इन्फिल्ट्रेसन रेट चाहिँ कम हुन्छ भने रन अफ चाहिँ बढी हुन खोज्छ भने। अर्को भनेको चाहिँ अब टिलेज प्र्याक्टिस होइन, टिलेजले चाहिँ जस्तै अब यदि कम्प्याक्ट खालको कम्प्याक्सन छ भने चाहिँ कम्प्याक्सनलाई चाहिँ फुटाउँछ, जसले गर्दा पनि के गर्छ त? इन्फिल्ट्रेसन रेट चाहिँ बढ्छ है। यी सर तपाईँले पढ्नु होला, एकदम एक्सप्लेन गरेर लेखेको छु। अब एउटा लास्ट टपिक पढौँ, पर्कुलेसन। पर्कुलेसन भन्नाले चाहिँ अघि भने जस्तो सिमिलर सुनिन्छ। यो भनेपछि के बुझिन्छ त? एकदम ग्राभिटीको इन्फ्लुएन्समा चाहिँ वाटर चाहिँ तल जानु अथवा चाहिँ डिपर लेयरमा जानुलाई चाहिँ हामी चाहिँ पर्कुलेसन भन्छौँ है। यसको इम्पोर्टेन्सहरू लगभग अघि इन्फिल्ट्रेसनमा जस्तै यसले के गर्छ त? ग्राउन्ड वाटर रिचार्ज गरिरहेको हुन्छ है। अन्डरग्राउन्ड वाटर जस्तै वेलहरू होइन, इनारहरू, यिनीहरूमा चाहिँ रिचार्ज गर्ने काम गर्छ। सोइल मोइस्चर डिस्ट्रिब्युसन गराउँछ होइन, सोइल प्रोफाइलमा चाहिँ वाटरलाई चाहिँ डिस्ट्रिब्युट गराउने। त्यसै गरी न्युट्रिएन्ट मुभमेन्टहरू गराउने होइन। पर्कुलेसन सँगसँगै हल्का चाहिँ के हुन्छ, न्युट्रिएन्टहरू चाहिँ लिचिङहरू हुने हुँदा चाहिँ न्युट्रिएन्टहरू चाहिँ डिपर रुट जोनतिर चाहिँ यसको मुभमेन्ट गराउँछ। अर्को एउटा इम्पोर्टेन्ट भनेको पर्कुलेसनले गर्दा चाहिँ वाटर प्युरिफिकेसन चाहिँ भइरहेको हुन्छ है। र त्यसै गरी चाहिँ अब यसले चाहिँ के गर्छ त? फ्लडलाई कन्ट्रोल गर्छ। पर्कुलेसन भएर के हुन्छ त? सर्फेस रनअफहरू चाहिँ कम हुन्छ, जसले गर्दा चाहिँ रिस्क अफ फ्लडिङहरू चाहिँ कम हुन्छ है। भने चाहिँ अब फ्याक्टर्स एफेक्टिङ पर्कुलेसन हेऱ्यो भने अघि सिमिलर टु इन्फिल्ट्रेसन जस्तै सोइल स्ट्रक्चर हेऱ्यो भने स्यान्डी सोइलको चाहिँ पर्कुलेसन छिटो हुन्छ क्ले सोइलभन्दा। सोइल स्ट्रक्चर वेल एग्रिगेटेड छ भने पर्कुलेसन छिटो हुन्छ भने कम्प्याक्टको केसमा चाहिँ के हुन्छ त? पर्कुलेसन चाहिँ स्लो हुन्छ है। मोइस्चर कन्टेन्टको हिसाबमा ड्राई सोइलमा चाहिँ छिटो पर्कुलेसन हुन्छ है। त्यसै गरी अर्ग्यानिक म्याटरको कुरा गर्ने बेलामा चाहिँ बढी अर्ग्यानिक म्याटर छ भने बढी पर्कुलेसन हुने भयो, सोइल कम्प्याक्सन छ भने पर्कुलेसन स्लो हुने भयो, भेजिटेसन छ भने चाहिँ त्यसले पर्कुलेसन बढाउँछ है, रनअफहरू कम गराउँछ। स्लोपले असर गर्छ है, जस्तै स्टिप खालको स्लोप छ भने पर्कुलेसन चाहिँ कम हुन्छ होइन। सोइल टेम्परेचरले असर गर्छ, जस्तै वार्म खालको सोइल छ भने पर्कुलेसन चाहिँ बढ्छ, हार्ड प्यानहरू छ भने चाहिँ पर्कुलेसन चाहिँ के हुन्छ त? घट्छ होइन। हार्ड प्यानले चाहिँ के गर्छ त? पर्कुलेसनलाई घटाउँछ भने जस्तै रेनफल इन्टेन्सिटीले चाहिँ धेरै ठुलो पानी पर्यो भने चाहिँ रनअफतिर जाने हुँदा चाहिँ पर्कुलेसन चाहिँ कम हुन्छ है। यी कुरा चाहिँ तपाईँहरूले सर यी जानियो भने चाहिँ अब थ्योरिटिकल हिसाबमा चाहिँ खासै यिनीहरू इम्पोर्टेन्ट नभयो भने हाम्रो चाहिँ अब्जेक्टिभ होइन, अरू कुनै चाहिँ अब क्रिटिकल थिङ्किङहरू टाइपको क्वेसनहरूमा चाहिँ इम्पोर्टेन्ट हुने हुँदा चाहिँ तपाईँहरूले सर यो नोटमा हुन्छ, तपाईँहरूले सर चाहिँ पढ्नु होला। कुनै क्वेसन छ भने चाहिँ डिस्कस गरौँ। अब युरिन युज गर्न मिल्छ कि नै भन्नुभएको छ। अब युरिनको केसमा त्यसमा पनि न्युट्रिएन्ट चाहिँ हुन्छ। अब मिल्दै नमिल्ने भन्ने चाहिँ हुँदैन, तर अब खानेकुरामा चाहिँ अब कतिको एक्सेप्टेबल छ छैन, अब त्यसमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने चाहिँ हुन्छ है। अब यो ह्युमन युरिनको कुरामा चाहिँ। अरू कुनै क्वेसन छ भने चाहिँ डिस्कस गरौँ है। एकदम सजिलो टपिक छ, खासै यिनीहरू तपाईँहरूको चाहिँ जति पनि थ्योरिटिकल टाइपको क्वेसन छ मैले अगाडि कभर गरिसकेँ। अब केही हाम्रो जस्तै इरोजनका कुराहरू यिनीहरू चाहिँ बाँकी छन्। यिनीहरू जस्तै इरोजनका कुराहरू यिनीहरू चाहिँ थ्योरीमा पनि सोध्छ भने जस्तै यो पर्कुलेसन जति पनि अहिले पढिरहेका छौँ यिनीहरू चाहिँ अलिकति थ्योरिटीको हिसाबमा चाहिँ त्यति इम्पोर्टेन्ट छैन, तर अलिअलि यस्तो कुरा चाहिँ नलेजको चाहिँ चाहिने हुँदा चाहिँ सर र तपाईँहरूले चाहिँ यसलाई चाहिँ सर र चाहिँ पढ्नुहोला।
केही छ अरू क्वेसन छ भने चाहिँ भन्नु होला, नत्र आजको लागि चाहिँ। बायो फर्टिलाइजर र फङ्गिसाइड्सहरूलाई चाहिँ अब मिक्स गर्नुभन्दा पनि अब छुट्टा छुट्टै एप्लाई गर्दा चाहिँ राम्रो हुन्छ खास। अब बायो फङ्गिसाइडहरू, पेस्टिसाइडहरू यिनीहरू चाहिँ अब यो बायो फर्टिलाइजरहरू लिभिङ हुँदा चाहिँ मिक्स गर्नुभन्दा पनि एप्लिकेसन चाहिँ अलिकति छुट्टै गर्दा चाहिँ राम्रो हुन्छ। जस्तै अब बायो टाइपको भएको भए चाहिँ मिक्स गर्न मिल्थ्यो। अरू केही छ? यो त बुझिनँ है, what is पोलिहेलिटी भनेर केसँग रिलेटेड भयो? अब तपाईँले कहाँ सुन्नुभयो ट्याक्क मलाई केसँग रिलेटेड चाहिँ थाहा भएन है। ल, आजको सेसन चाहिँ यति नै गरौँ होइन। तपाईँहरूले अब नोट पाउनुहुन्छ सेसन सकिसकेपछि, त्यसपछि त्यसमा सर हेर्नुहोला, कुनै कन्फ्युजन भयो भने हामी फर्दर पनि डिस्कसन गर्छौँ। आज पढेकोबाट कुनै कन्फ्युजन भयो भने हजुरले भोलि चाहिँ सोध्न सक्नुहुन्छ है। आजको सेसन चाहिँ यति नै गरौँ। ल, सबैजनालाई thank you. अब भर्मी कम्पोस्टमा बेडिङ मेटेरियल्सहरू चाहिँ अब खास गरी अब झारहरू हामीले चाहिँ अलिक छिटो डिकम्पोज नहुने खालको, मेन भनेको हामीसँग लोकली अभाइलेबल मेटेरियलहरू नै युज गर्ने हो। जस्तै अब बनमाराहरू होइन, अलिकति हामीले मोइस्चरहरू चाहिँ बेडिङ मेटेरियलको रूपमा चाहिँ धेरै मोइस्चर भन्दा नि हल्का हामीले चाहिँ सुकाएर पनि हामीले चाहिँ बेडिङ मेटेरियलको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। मेनली भनेको लोकली अभाइलेबल रिसोर्सेसहरूमै युज गर्ने हो। ल, एन्ड गरौँ है आजको लागि। Thank you सबैजनालाई।